म पनि त मेरो घर छोडेर आएको हो नि त, मैले पनि त मेरो कम्फर्ट छोडेर आएको हो नि त। सबै चिज मैले छोडेर आइसकेपछि, तिमी भनेर आइसकेपछि तिमीले पनि त त्यो कम्फर्ट त दिनु पऱ्यो नि त।
तपाईँको ल्याङ्ग्वेजमा चाहिँ बुझ्ने भनेको तपाईँले जे मन लाग्यो त्यही गर्न दिने हो कि?
केटीहरूकोमा पनि त्यस्तै हो। जति तपाईँले माया गर्नुहुन्छ, जति तपाईँले रेस्पेक्ट दिनुहुन्छ, त्यति नै हामी झुक्नको लागि रेडी हुन्छौँ क्या।
जमानामा चाहिँ रिलेसनसिप भनेको चाहिँ के भन्न चाहन्छ भने त्यो एन्जोय इच अदर के, त्यो एक्सप्लोइट इच अदर, होइन?
सबै चिज एकदमै त्यो नेगेटिभ कुराहरू पनि हामीले एकदमै त्यो पोजिटिभ वेमा देखिरहेको हुन्छ, तर when reality hits, it hits you on your face भन्नु भन्छ नि।
अनि person change? Who change, you or him?
I don't know, he said I change. कोही मान्छेले मलाई मन पराइहाल्यो अरे या त मैले कोही मान्छेलाई मन पराइहालेँ अरे, होइन, त्यो मान्छेले मेरो पास्ट जुन चाहिँ छ त्यो सबै नै एक्सेप्ट गरेर मसँग अगाडि बढ्न सक्छ त?
केटाहरूको अघि नै पनि भने होइन, इमोसनल रोमान्टिक चिजहरू एकदम लो हुन्छ। अनि त्यो बिहा गर्नु अगाडि त पटाउनु पऱ्यो नि त। अनि we artificially impose it के।
किनभने बिहा गरिसकेपछि त आमालाई लिएर गएको छैन नि त मैले, म त त्यही केटासँगै गएको हो नि त।
If he comes back, then you're going to accept him?
No. Maybe त्यो पार्ट अझै स्टक छ कि मेरो लाइफमा, म अगाडि बढिसकेँ।
Have you forgiven him?
Not yet.
Okay, let me help you. होइन, हेर्नु न, तपाईँको पर्टिकुलरली यस्तै अनुहार हुने, यत्रै हाइट हुने, यस्तो बडी हुने कसले लेखेको यो?
भगवान्ले होला नि, यस्तो सानो हाइट त।
When you do something which is like interesting for you, it's kind of pressing a reset button के।
शरीर मेरो हो भने चाहिँ मैले जसरी पनि ड्रेसअप गरेर हिँड्न मिल्छ।
होइन, हामी यो पृथ्वीलाई छोडेर माथि जान सक्दैन, होइन? कतिजना चन्द्रमा पुग्यो भनेर धाक दिएर आएको छ, तर पुगेको रहन्छ। What's the aim of your life?
What's my aim?
Yeah. के गर्ने लाइफमा? What do you want to do?
I don't know, I'm just going with the flow अहिले चाहिँ।
हो, अनि लास्टमा पुग्छ कहाँ त अनि?
लास्टमा नो, लास्टमा कहीँ न कहीँ त पुग्छ।
आर्यघाट है फेरि। Yeah, where? Where do you think?
I don't know.
Oh my God. यस्तो मान्छे पनि हुँदो रहेछ है। सो मलाई भनेको मतलब
पहिला पहिला एमहरू राखेको थियो, तर त्यो एमसम्म पुग्नको लागि I had to struggle a lot.
Just like what? If you don't mind, if you can share some of.
त्यो पर्सनल रिलेसनसिप्सहरू कति धेरै ऊ भइरहेको थियो, अनि बिच बिचमा चाहिँ, I mean, like before 3 years, 3 years before चाहिँ अब सेपरेसन भयो, सबै चिजहरू भयो। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ I want to become what I want to be, तर not exactly भनेर।
मतलब जुन रिलेसनसिपमा हुँदाखेरि चाहिँ, मतलब बिहा गरेपछि होइन, you didn't get to become what you want to be. हो, त्यस्तै थियो, मतलब बन्न दिएन?
त्यो बन्न दिएन भन्दा पनि
बन्न पाएन।
पाएन।
है। सो बिहा गर्दाखेरि दुईजना मात्र होइन नि त, there so many others involved होइन, प्यारेन्ट्स, इन लज, धेरैतिर।
सबैतिरबाट होइन, इनलजहरूबाट त मलाई त्यस्तो केही पनि नै थिएन, तर the person I married उनी डिफ्रेन्ट भएर गयो कि।
तर त लभ म्यारेज हो क्या, होइन?
6 years.
Love परेर अनि बिहा गरेको, it's like mine then. अनि person change? Who change, you or him?
I don't know, he said I changed.
And you felt that he changed. So भनेको मतलब बिहा गर्नु अगाडि के थियो, I mean, which kept you together?
Towards my work, he was really supportive पहिला चाहिँ। अनि त्यही नै सोचेर अफकोर्स लाइफ अगाडि अलि राम्रोसँग बढ्छ होला भनेर सोचिरहेको थिएँ, because I didn't had that अब एकदमै भास्ट, एकदमै बिग ड्रिम्सहरू केही पनि थिएन। I just wanted to do what I was happy doing के। अनि त्यो चिजहरू चाहिँ भइरहेको थिएन। So I have to
पछि चाहिँ you got like restrictions, I mean, यो नगर, त्यो नगर भनेर जस्तो।
यो नगर, त्यो नगर। अनि त्यो भनौँ न, लाइफमा त्यो डिस्ट्रेस भएर बस्नुभन्दा, त्यो स्ट्रेस भएर बस्नुभन्दा त बरु I leave my job भनेर पनि I left my job for 6 months. त्यसमा पनि त्यो केही पनि डिफ्रेन्स नै पाएन कि मैले। अनि मेबी अब अहिलेको सिचुएसनमा भएको भए अर मेबी अहिलेको माइन्डसेट जस्तो छ मेरो, त्यो पहिला
After 3 years भनेको 5 वर्ष अगाडि यो अहिलेको माइन्डसेट भइदियो भए
अलिकति अझै बेसी कम्प्रोमाइज गर्थ्यो होला, या त हुँदैन, अझै मच्योरली ह्यान्डल गर्न सक्थ्यो होला। बट अब त्यति बेला मेरो माइन्डसेट पनि त्यस्तो थिएन। कस्तो पनि भयो भन्दाखेरि चाहिँ it's like म तिमीलाई सपोर्ट गर्छु, तिमीले मलाई पहिला सपोर्ट गर्थ्यौ, तर अहिले चाहिँ म तिमीलाई सपोर्ट गरिरहेको छु, I am pushing you, तर I don't see any effort from your side भने जस्तो।
Pushing you? What do you mean pushing भन्नाले?
Whatever he
Pushing you for
him to do whatever he wants to do, like वर्कमा त्यस्तो खालको चिजहरू।
So how do you define basically a relationship?
I don't know, like
I basically, you know why I'm asking, किनभने आजकलको जमानामा चाहिँ रिलेसनसिप भनेको चाहिँ के भन्न चाहन्छ भने टु एन्जोय इच अदर के, टु एक्सप्लोइट इच अदर, होइन? स्टार्टिङ फ्रम बिहा गरेदेखि नै सुहाग रात रे, यो रे, उ रे, हनीमुन रे, होइन? त्यो भनेपछि most of the focus is there in the enjoyment part है। तर जहाँसम्म रेस्पोन्सिबिलिटीको पार्ट छ, त्यसमा ल्याकिङ जस्तो लाग्दैन?
त्यो पनि हो। अनि रेस्पोन्सिबिलिटी आउनुभन्दा अगाडि चाहिँ मेन्टली चाहिँ प्रिपेयर हुनु पर्दो रहेछ पहिला नै, because you don't know, like हुँदैन, तपाईँको लाइफ कहाँ गइरहेको छ कि। अब जो मान्छेलाई चाहिँ भर्खरै भेटेको छ या त ल 5-6 वर्ष नै हामीले सँगै बसेर, I mean like सँगै सँगै बसिरहेको छ भने पनि त्यो मान्छे चाहिँ बिहानदेखि बेलुकासम्म नै सँगै नै बस्यो भने चाहिँ अझै अर्को डिफ्रेन्ट खालके पर्सपेक्टिभ्सहरू आउँदो रहेछ कि अझै चिनिने मौका। वाक्क भन्दा पनि यो मान्छेलाई बिहा गरेर गएको हो नि त म, अनि त्यो मान्छेले नै बुझिरहेको छैन भने what am I doing?
So तपाईँको ल्याङ्ग्वेजमा चाहिँ बुझ्ने भनेको तपाईँले जे मन लाग्यो त्यही गर्न दिने हो कि?
होइन, जे गर्न मन लाग्यो त्यही गर्न दिने होइन। जब यस्तो हो, खुसी भएको बेलामा त हामी दुईजना नै खुसी हुन सक्छ नि त, होइन?
त्यसमा त प्रब्लम देखिँदैन।
त्यसमा प्रब्लम देखिँदैन। तर जब दुखी हुन थाल्छ, त्यति बेला चाहिँ दुःख परेको बेलामा साथ दिइदियोस् जस्तो लाग्छ नि त, या त म रुइरहेको बेलामा सुनिदियोस् जस्तो लाग्छ, या त म पनि त मेरो घर छोडेर आएको हो नि त, मैले पनि त मेरो कम्फर्ट छोडेर आएको हो नि त। सबै चिज मैले छोडेर आइसकेपछि, तिमी भनेर आइसकेपछि तिमीले पनि त त्यो कम्फर्ट त दिनु पऱ्यो नि त। Not in materialistics, I mean like material कुराहरूमा होइन कि, या त मलाई घडी चाहियो यस्तो यस्तो होइन कि, तर जब म इमोसनली केही सपोर्ट खोजिरहेको छु भने चाहिँ, मेन्टली म एकदमै डिस्टर्ब छु या त मेरो अफिसमै केही भइरहेको छ भने म तिमीलाई घरमा आएर सबै चिज राम्रोसँग भन्न सकौँ कि, होइन? अनि
तर केटाहरू त कस्तो नराम्रो छ नि मेन्टल लेभलमा। Do you know that? We men are like, we don't have that capacity.
You guys are not emotional at all, होइन लास्टमा?
साँच्चै नै हो। It's like I don't know, I mean, बनाउने मान्छेले, बनाउने भगवान्ले किन यसरी बनायो, I don't know, होइन? So men, we don't have the capacity, I mean, any kind of, साँच्चै के भनौँ भने एकदम हाम्रो इमोसनल जुन क्वेसन भन्छ, इमोसनल लेभल एकदम लो हुन्छ क्या। सो मैले भन्न खोजेको भनेदेखि टु एक्सपेक्ट that man, होइन, who doesn't have that capacity to support you emotionally.
अहिले आएर चाहिँ अब यो माइन्ड सेट भइसकेपछि चाहिँ मैले पहिला पहिला चाहिँ अब बिफोर, अब भनौँ न, त्यो भएको भन्दा अगाडिसम्म चाहिँ I used to blame him for everything के that happened, होइन? तिमीले किन नगरेको त, तिमीले किन नबुझेको त, होइन? मैले यस्तो गर्छु भनेर सोचिरहेको थिएँ, तिमीले किन नगरेको त भनेर मैले कम्प्लेन गर्थेँ। तर अहिले भने नि यो माइन्ड सेटमा चाहिँ अहिले अब after 3 years I have come to a point where ए उसले पनि त उसकोबाट पनि सोच्न सक्छु जस्तो लाग्छ कि अहिले चाहिँ अहिलेको।
So if he comes back, then you're going to accept him?
No, because होइन, यस्तो हो, जस्तै कुनै पनि रिलेसनसिप, होइन, एकदमै नराम्रोसँग टुटेको छ भने त्यसमा क्र्याक्सहरू आइ नै हाल्छ, होइन? त्यो क्र्याक्सहरू आइसकेपछि ऊ जति नै राम्रो भए पनि या त म जति नै बुझकी भए पनि त्यो पेपरमा त लेखिसक्यो नि त। अब त्यो मेटिसकेपछि पनि दाग त रहन्छ नि त। त्यो दागले गर्दाखेरि चाहिँ त्यही मान्छेसँग चाहिँ अझै राम्रोसँग अगाडि बढ्न चाहिँ सकिँदैन होला।
तर त्यो पनि हो, I mean, in due course of time people change न। I know one एउटा कपलको स्टोरी कस्तो इन्ट्रेस्टिङ क्या। अनि उहाँहरू चाहिँ अब स्कुल लाइफ, कलेज लाइफमा एकदम लभ परेको, होइन? तर समहाउ I think intercaste भएको जस्तो लाग्छ। त्यो भएकोले फ्यामिलीले दिएन। नदिएपछि they went to आफ्नो आफ्नो बाटोमा लाग्यो and both of them didn't get married के, नेभर गट म्यारिड, होइन? उनीहरूले एकअर्काको लागि आफ्नो लाइफ सिङ्गल नै राख्यो कि। अनि समहाउ अलिकति 50+ जस्तो लाग्छ मलाई, होइन? 50 समथिङ भएपछि they met.
Met again.
Met again, and then त्यो पहिलाको त्यो लभ रिभाइभ भयो, होइन? अनि they decided to get married and बिहा गरेको 2-3 वर्षमा they divorced. अनि I asked like why भन्दाखेरि they said that पहिलाको यो मान्छे होइन, he changed, and she also told the same thing, यो पहिलाको मान्छे होइन, he changed. So like that, I mean, over time हाम्रो भ्यू हेर्ने तरिका सबै चेन्ज हुँदो रहेछ कि।
त्यो चेन्ज चाहिँ कसरी आउँछ होला? लाइक ल के अरे, मैले पनि त्यो नबुझेको कुरा चाहिँ कि लाइक लाइफमा चाहिँ अब हामी कोही मान्छेलाई हामीले भेटिरहेछौँ, त्यो मान्छेसँग बोलिरहेको छौँ, त्यो मान्छेलाई यति धेरै माया गर्छौँ होइन, अनि त्यसपछि सँगै बसिसकेपछि चाहिँ we say that हुन्छ नि, that person is change भनेर भन्छ नि होइन। त्यो चेन्जेस चाहिँ कसरी आउँछ होला कि?
Yeah, changes comes because of हाम्रो कस्तो छ भने we have the capacity to experience होइन। हाम्रो माइन्ड यस्तो डिजाइन छ कि अब अफकोर्स बडी त टुल मात्रै भयो, मेन त माइन्डै हो नि होइन। सबभन्दा के भने अब गुड वान, ब्याड वान जे पनि भन्नुहुन्छ होइन। सो माइन्डले चाहिँ त्यो पर्सिभ गर्न थाल्छ कि यो एनालाइसिस गर्न थाल्छ। सो भनेको एउटा एउटा एक्सपिरियन्स भयो भने अर्को चाहिँ रिफ्लेक्सन भनेको त्यो सिचुएसनबाट हामीले लर्न गरेर अब नयाँ चिज हामीले प्रिपेयर गर्छ कि। भनेको मतलब मेरो डिसिजन मेकिङ, मेरो थिङ्किङ होइन, थट प्रोसेसहरू नै ओभर टाइम, ओभर हामी जति एक्सपिरियन्स गर्दै गयो त्यो चेन्ज हुँदै जान्छ कि। सो त्यो चेन्ज अनुसार होइन, त्यो मेन्टल चेन्ज अनुसार रिलेसनसिप पनि इभल्भ हुनुपर्छ।
मलाई चाहिँ चेन्ज किन आउँछ जस्तो लाग्छ थाहा छ? केटाहरूको माइन्डसेट चाहिँ कस्तो हुन्छ भने, अब फेरि धेरैजना मान्छेले चाहिँ यो दिदीले जतिखेर पनि केटाहरूलाई गाली मात्रै गरिरहेको छ भनेर भन्छ होइन। तर what I feel is होइन, till the day you don't get married to a person जसलाई चाहिँ तिमीले एकदम धेरै मन पराइरहेको छौ होइन, उसको लागि जे पनि गर्नको लागि रेडी हुन्छ कि, like you give your best के होइन। टाइम दिने हुँदैन। अब तिमी उसलाई के चाहिन्छ, बिहान उठ्ने बित्तिकै उसलाई फ्लावर एकदम मनपर्छ भने एभ्री डे त्यो फ्लावर होइन, त्यो फ्लावर।
पट्याउनु पऱ्यो।
उनीहरूको चाहिँ एउटा टाइम टेबल हुन्छ जस्तो लाग्छ कि, जस्तै if I like Chinese होइन, म रिसाएँ भने ल चाइनिज खान जाने। अब तिमीलाई के तिमी रिसाइरहेको छौ, तिमीलाई फुल मनपर्छ भने एभ्री टाइम त्यही नै, त्योभन्दा एक्स्ट्रा केही पनि होइन कि। त्यो एकदमै टाइम टु टाइम गर्ने त्यो टाइम टेबल जस्तो होइन। अनि त्यसपछि You are boxed के, you don't think out of the box होइन।
We are boxed. We are boxed.
ए ल यस्तो होइन भने यो गरेर हेरौँ न त भन्ने कुराहरू हुँदैन। अनि त्यसपछि टाइम दिने, एकदमै एफर्ट लगाउने, त्यस्तो त्यस्तो हुन्छ नि। त्यसपछि अब बिहा स्या भयो, ठिकै त हो नि, अब भइ नै सक्यो त, अब त काममा फोकस गर्नुपर्छ नि त मैले। त्योभन्दा अगाडिसम्म चाहिँ तिमीले किन काममा फोकस नगरेको त भन्ने टाइपको क्वेसन के।
That's true, that's true. हो, केटाहरूको अघि नै पनि भने होइन, इमोसनल रोमान्टिक चिजहरू एकदम लो हुन्छ, I mean लो छ नि होइन। अनि त्यो बिहा गर्नु अगाडि त पटाउनु पऱ्यो नि त। अनि we artificially impose it के, आर्टिफिसियली इम्पोज it. अनि बिहा भइसकेपछि त ओके, यो मेरो भइसक्यो अब एनिवे भन्ने एउटा फिलिङ आउँछ होइन। Then we take it for granted. साँच्चै के हो, I mean, I'm also married होइन, अनि मेरो वाइफको पनि अहिलेसम्म कम्प्लेन त्यही हो कि।
तपाईँले त्यो कम्प्लेनलाई के गर्नुहुन्छ त अब?
Well, I try my best to change myself for her किन अब त्यस्तरी मन पराएर बिहा गरेको हो नि त होइन। So I try my best, तर उसको एक्सपेक्टेसन चाहिँ मिट हुँदै हुँदैन होइन। त्यो मैले अघि भने जस्तै भगवान्ले बनाउँदाखेरि नै अब यो डिफेक्टिभ होइन पिस हो कि इमोसनली we are defective हो किन।
केटा र केटी सेम चाहिँ हुँदै हुँदै हुनै सक्दैन जस्तो लाग्छ।
हाम्रो राइट्स इक्वल भए पनि I think the way we live, हाम्रो लाइफस्टाइल, हाम्रो थट प्रोसेस सबै फरक छ है। बडीली पनि I cannot become pregnant होइन, सो चाहेर पनि। So like that, I mean, there are many many ways like we are different. अनि त्यो डिफरेन्समा मजा पनि छ कि फेरि।
एक अर्कालाई कम्प्लिट गर्छ।
है।
त्यो स्पेस जुन चाहिँ छ, अब जस्तै म एकदम इमोसनल छु भने चाहिँ अब केटा अलिकति प्र्याक्टिकल भयो भने होइन, या त लजिकल भयो भने चाहिँ लाइफ अगाडि चल्नको लागि एकदमै सजिलो हुन्छ होला। अब दुवैजना लजिकल मात्रै भयो, इमोसनल भएन भने फेरि त्यो स्पेस खाली नै हुन्छ नि त। अब एकदमै इमोसनल इमोसनल भयो भने दुईजना जतिखेर रोइ नै रहेको हुन्छ होला नि त, या त होइन।
How do you love each other भनेको
हामी भा गरेर रुन्छौँ रे। सो म मेरो चाहिँ होइन, यहाँ आउनुभन्दा अगाडि चाहिँ मेरो क्वेसन्सहरू थियो कि like which I don't I mean like disagree पनि भन्न मिल्छ त्यो। अनि I had some questions. मैले पहिला पहिला चाहिँ अब हेर्दाखेरि, नो, I follow you होइन, it's not that हुँदैन होइन म फलो गर्दिनँ त्यस्तो होइन कि, तर
In some places you also disagree also.
या।
होइन।
अब मेबी त्यो टाइममा चाहिँ एकदमै हिट भयो क्या मलाई, because I was going through some आफ्नै फेज अफ लाइफ होइन। अनि त्यति बेला चाहिँ तपाईँको रिलमा चाहिँ मैले के देखेको थिएँ भन्दाखेरि केटाकेटी चाहिँ अब पहिला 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 चाहिँ बिहाहरूमा चाहिँ त्यस्तो धेरै प्रब्लम हुँदैन थियो, because केटा भनेको चाहिँ प्रोभाइडर हो। He used to go, I mean like he used to go out होइन, अनि काम गरेर घरमा आउँथ्यो। अनि घरमा चाहिँ केटी मान्छे भनेको चाहिँ होम मेकर हो, सो उसले चाहिँ घर बनाउँथ्यो। अनि आजकल चाहिँ अलिकति डामाडोल भएको छ, किनभने केटीहरू पनि बाहिर काम दुइटै चिज गरिरहेछ, केटीहरू काम गर्न गइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ बिग्रेको भनेर भन्नु भएको थियो कि।
दुइटै चिज।
भनेपछि do you think like हुँदैन अब यो चिजहरू चाहिँ बिग्रिन थालेको केटीहरूमा, केटी मान्छेहरूले काम गर्न बाहिर गएर काम गर्न थालेर नै हो त?
No, नो, बिग्रेको दुवैजनाको तर्फबाट छ। केटाहरू पनि पहिला जस्तो कहाँ रेस्पोन्सिबल छ त? छैन नि। केटाहरू पनि मस्ती गर्ने हो, होइन? Even when I was young, टिनेजमा हुँदाखेरि जाउँ केटाहरू मोज गर्नु जाऊँ भन्यो भने रक्सी छ, केटी छ, होइन? These are like the questions we are asking भनेपछि हाम्रो मेन्टालिटी पनि, हाम्रो इन्टेन्सन पनि त खराब भयो नि त। It's not only women, होइन? र सायद त्यो केटाहरू डिग्रेड भएको जुन जुन कमी कमजोरी भएको ठाउँमा केटीहरूले एउटा कोप गर्न खोजे हो कि, होइन? तर कोप गर्न खोज्दा खोज्दै फेरि एक्सट्रिममा गइदियो, टु मच भएर गइदिएको पनि हुनसक्छ, होइन? So we cannot just blame like women rights, women लिबरेसनले यो बिगाऱ्यो भने होइन नि, होइन नि। जस्तै अब भनौँ न, केटीहरूले अब छोटो लुगा लाउँछ अरे, होइन? र केटाले हेर्ने नजर पनि त नराम्रो भयो नि त, होइन? र छोटो लुगा लाउँदा लायो भन्दैमा उसलाई नराम्रो नजरले हेर्नुपर्छ भनेर कहाँ लेखेको छ? छैन नि त। सो भनेपछि केटाहरूको हेर्ने नजरमा पनि त प्रब्लम छ नि त।
यसमा चाहिँ दुवैजनाको नै हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एउटा शरीर होइन मेरो हो भने चाहिँ मैले जसरी पनि ड्रेसअप गरेर हिँड्न मिल्छ भनेर चाहिँ एउटा हामीले भनिरहेको हुन्छ। त्यो कुनै हदसम्म पनि हो, किन भन्दाखेरि मेरो आफ्नो शरीर हो, मलाई जसरी ढाल्न मन लाग्छ म त्यसरी ढाल्छु भन्ने पनि हुन्छ। तर त्यसले गर्दाखेरि अरूलाई कसरी कतिको इम्प्याक्ट परिरहेको छ त्यसमा पनि हुन्छ। न मैले केटाहरूको भनेको होइन कि केटी मान्छेहरूले नै अब
केटाहरूले पनि सोच्नुपर्छ यो बारेमा।
केटाहरूको त पछि आउँछ क्या, उनीहरूको सोचाइ भनेको त्यो भनेको यसमा मैले मुसेको होइन कि it's not the mixture of केटाहरूले के सोध्छ भनेर। उनीहरूले त्यो नसोचेको भए त हामीले केही पनि सोच्नै पर्दैन थियो नि, होइन?
इन्टेन्सन नराम्रो।
इन्टेन्सन नराम्रो नभइदिएको भए के अरे केटी मान्छेहरूलाई अब घर परिवारले पनि बाँधेर राख्दैन थियो होला नि त, होइन? अब उनीहरूले नै अब बच्चादेखि नै केटी मान्छेहरूलाई ए तिमीहरूले चाहिँ यसरी कपडा लगाउनु हुँदैन है भनेर नसिकाइकन केटाहरू तिमीहरूले चाहिँ यसरी हेर्नु हुँदैन है भनेर सिकाएको भए चाहिँ बरु अझै डिफ्रेन्ट कुराहरू हुन्थ्यो होला। तर सोसाइटीमा चाहिँ अफकोर्स केटी मान्छेलाई जति राइट्स दिए पनि, जति हामीले चाहिँ राइट्स पाउनुपर्छ, हामी इक्वल हो केटाहरूसँग भन्दा भन्दै पनि केटीहरूकोमा चाहिँ कतिवटा कुराहरूले गर्दाखेरि हामी अझै पनि पछाडि नै छौँ कि। अनि त्यो सिक्योरिटी वाइज होस्।
एउटा इन्ट्रेस्टिङ कुरा भन्छ है, ठ्याक्कै तपाईँले भन्दाखेरि ठ्याक्कै दिमागमा आयो कि शास्त्रमा चाहिँ के लेखिरहेको छ भन्दाखेरि फर वुमन, होइन, if you want to conquer, होइन, men or the society whatever, होइन, then you have certain weapon रहेछ कि। जस्तो केटाहरूको पनि छ, केटीहरूको पनि। अनि केटीहरूको चाहिँ के रहेछ भन्दाखेरि एउटा साइनेस रहेछ कि, होइन? साँच्चैकै पनि हामी केटाहरूको पर्सपेक्टिभ यदि हामी इन जेनरल हेर्ने हो भने चाहिँ, होइन, साई केटीहरू मनपर्छ कि। भनेको साई केटीहरू चाहिँ बिहा गर्नु मन लाग्छ, होइन? अब अलिकति के भन्ने, अब मोडर्न टाइपको, अब अलिक भल्गर छ भने चाहिँ हेर्ने मात्रै हो कि, हेर्ने मात्रै हो।
अलिकति मोडर्न केटीहरू
I don't think any man would like to get married with that, होइन? अनि बिहा गर्ने अथवा त्यसमा चाहिँ shyness is one of the thing and second thing is submission. केटीहरू जति झुक्छ नि त्यति केटाहरू पक्रिन्छ कि, होइन? अनि जति त्यो फाइट ब्याक गर्छ, जति, होइन, के अरे कुरा फर्काउने त्यस्तो भन्छ नि, त्यति मन पर्दैन।
त्यसै
त्यो I don't know, केटाहरूको त्यो म्यान के भन्छ यसलाई, मास्टर मेन्टालिटी, होइन? त्यो बस फिल हुने हो कि फ्यामिलीको।
अनि केटीहरूकोमा पनि त्यस्तै हो, जति तपाईँले माया गर्नुहुन्छ, जति तपाईँले रेस्पेक्ट दिनुहुन्छ, त्यति नै हामी झुक्नको लागि रेडी हुन्छौँ क्या, होइन त? अब तपाईँले अरूको अगाडि हुँदैन मलाई त्यसरी हेपेर बोलिरहनु भएको छैन, मलाई एकदम माया गरिरहनु भएको छ, बाहिर होस् या त घरमा होस्, होइन, तपाईँले मलाई एकदमै नै सम्मानको साथमा राखिरहनु भएको छ, एकदमै मायाको साथमा राखिरहनु भएको छ भने त हामी तपाईँहरूको लागि भनेर होइन जे पनि गर्नुको लागि रेडी हुन्छौँ नि त।
That's true. अनि रेस्पेक्ट गर्नुपर्ने आधार पनि छ कि तपाईँले अघि भन्नुभयो जस्तै, होइन, woman she leaves her family, होइन, प्यारेन्ट्सहरू, फ्यामिली, फ्रेन्ड्स, दिदीबहिनीहरू, होइन, सबै छोडेर केटाको घरमा आउँछ कि। न केटाको घर भनेको त उसको लागि त कम्प्लिटली न्यू प्लेस के, न्यू कल्चर, होइन? यो कल्चर सक भन्ने चिज त सबसे खास डेन्जरस चिज हो कि। एन्ड तपाईँहरूले त त्यो every woman, even though I mean हामीले एउटै कास्टभित्र पनि हामी बिहा गर्छौँ भन्छ, even they go through culture shock के। त्यो फ्यामिलीको कायदा कानुनहरू, उसको सोच, होइन, त्यो सबै चिजहरू फरक हुन्छ नि। सो त्यो हिसाबले चाहिँ I think जो हस्बेन्डको रोल खेल्ने मान्छेले चाहिँ त्यो चाहिँ अन्डरस्ट्यान्ड चाहिँ गर्नुपर्छ है। यो मान्छेले चाहिँ अर्काको घर, आफ्नो घर छोडेर अर्का घरमा आएको छ, यो घरमा म बाहेक यो यसलाई चिन्ने अथवा म यसलाई सपोर्ट गर्ने कोही पनि छैन भन्ने कुरो चाहिँ त्यो केटाले पनि एकदमै I think has to feel it.
Feel पनि हो, प्लस सबैजना केटीहरूले गरि नै रहेको हो त, तिमीले गर्दैमा चाहिँ कुन चाहिँ ठुलो कुरा हो त भन्ने कुराहरू चाहिँ गर्न मिल्दैन भन्नु खोजेँ।
त्यस्तो भन्थ्यो? ओके।
त्यस्तो भन्थ्यो, भन्दैन थियो कसै कुरा होइन, तर त्यही त I don't want to blame anybody, but most of the men होइन, what they think is गरि नै रहेको त आमाले पनि त बिहा गरेर आएको नै हो नि त, उसले पनि त कति उसको पनि कतिवटा ड्रिम थियो होला, उसले पनि त त्यो छोडेर आएको हो नि त। दिदीले पनि, मेरो दिदीले बिहा गरेको छ होला, तिम्रो बहिनीले बिहा गरेको छ, सबैजनाले बिहा गरेको छ, तिमी मात्र एउटा के अरे डिफ्रेन्ट मान्छे होइन नि त। सो सबै चिज नै त्यसरी नै सर्कुलेट, I mean like भइ नै रहेको छ, त्यो सर्कलमा भइ नै रहेको छ भने चाहिँ तिमी यस्तो गरेर त्यस्तो ठुलो कुरा चाहिँ केही पनि होइन भनेर भन्छ नि, त्यो चाहिँ भन्नु मिलेन भनेर भन्नु खोजेको, because different people have different stories होइन।
That's true.
मैले यो कुराहरू चाहिँ जहिले पनि भन्छु, तपाईँलाई एउटा सानो पिन्च गर्दाखेरि त्यति धेरै दुख्दैन होला, तर त्यति नै पिन्च मलाई गऱ्यो भने मलाई एकदम धेरै दुख्छ होला नि त। त्यो टलरेन्स लेभल पनि फरक हुन्छ, प्लस कसरी रियाक्ट गर्छ भन्ने पनि डिफ्रेन्ट हुन्छ नि त सबैजनाको।
भनेको टलरेन्स लेभल फरक छ।
And you can't force people to के अरे react the way you want to be अब रियाक्टेड क्या।
True.
अब त्यो रियाक्सन त्यसरी नै आउनुपर्छ भन्ने त छैन नि त। सो त्यसको लागि पनि अलिकति मेन्टली चाहिँ हुँदैन, अलिकति प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ मान्छेहरूलाई।
We've been talking about men and women अघिदेखि है, तर साँच्चै के भने हामी इभन हामी इन्डिभिजुअलिटी हेर्ने हो भने पनि फरक फरक छ कि हामीहरू, होइन? We cannot just generalize as being okay यो केटी हो, यो केटा हो भनेर जेनरलाइज। अनि त्यसमा पनि नेचर हुन्छ। They are also like men who are like emotional मेनहरू also हुन्छ होइन, they have like emotion. अब यसमा चाहिँ यो के भन्छ, हाम्रो आयुर्वेदमा पित्त वात कफ भन्छ होइन। सो त्यो तिनवटा कन्स्टिट्युसनमा लाइक we are into होइन, understanding about like what is my constitution, हाम्रो मेन्टालिटी कस्तो, हाम्रो बडीले कसरी रियाक्ट गर्छ भन्ने हुन्छ कि। सो त्यसमा चाहिँ जो पित्त मेन्टालिटी हुन्छ नि, पित्त मेन्टालिटी भएको केटाहरू चाहिँ इमोसनल हुन्छ कि, they have enough emotion to share with their partners. तर जहाँ कफ र वातहरू हुन्छ नि, my God, they are like खत्तमै जिरो नै हुन्छ, बर्बादै हुन्छ होइन। अनि पहिला पहिला बिहा गर्दाखेरि चाहिँ सबै चेक गर्दो रहेछ कि, तर आजकल गर्दैन
हो, त्यो पनि हो एउटा एकदमै ठुलो मिस्टेक हो जस्तो लाग्छ नि,
है। खालि अनुहार हेरेको भरमा अथवा यसो 2-4 दिनसँगै बस्यो, मन पऱ्यो यार, कुरा मिल्यो यार भनेको भरमा बिहा गर्छ है।
माया गरेको भरमा।
पछि त मिल्दैन, कति चिजहरू मिल्दैन होइन
यसले जस्तो मलाई टलरेट गर्ने त कोही पनि छैन जिन्दगीमा जस्तो लाग्छ होइन, लभ परेको बेलामा यही हो मेरो जिन्दगी हुँदैन, यसले त ओहो मलाई त टाउकोमै टेकाएर राखेछ, कस्तो राम्रोसँग राखेछ, यसले जस्तो टलरेट मलाई कसैले गर्नु सक्दैन।
है।
सबै चिज एकदमै त्यो नेगेटिभ कुराहरू पनि हामीले एकदमै त्यो पोजिटिभ वेमा देखिरहेको हुन्छ, तर when reality hits, it hits you on your face भनेर भन्छ नि, त्यो कुराहरू आउँछ होला।
है। So were you sad? I mean, when separation happened?
Yeah, of course, किन भन्दाखेरि बिहा गर्दाखेरि नोबडी वान्ट्स टु हुँदैन, ए अब 2-4 वर्ष म योसँग बस्छु अनि त्यसपछि डिभोर्स गर्छु भने त कसैले पनि सोचेर गरेको हुँदैन। I had my dreams, त्यो सबै चिजहरू सोचेर नै गरेको थिएँ, प्लानिङ्सहरू थियो, लाइक ल बिहा गरिसकेपछि 2 इयर्स पछि we'll have a family हुँदैन, त्यो प्लानिङ्सहरू सबै चिजहरू भइ नै रहेको थियो। तर when reality, त्यो रियालिटी चेक आइसकेपछि अनि त्यो लिनै नसकिसकेपछि चाहिँ या आई मैले घरमा पनि भनेको थिएन खास गरी चाहिँ यो कुराहरूको बारेमा।
यो त प्यारेन्ट्सहरूलाई थाहा थिएन?
अह, पेरेन्ट्सहरूलाई थाहा थिएन। म बिरामी भएँ, म मेरो घर आएँ, मेरो घर आइसकेपछि चाहिँ मैले मेरो टाइम पाएँ कि सोच्नको लागि, because मैले जे कुराहरू पनि गरिरहेको थिएँ, कम्प्रोमाइजहरू सबै चिज जे जे पनि गरिरहेको थिएँ। अब मान्छेहरूले सोच्दाखेरि त्यति त कम्प्रोमाइज गरे हो नि जस्तो लाग्छ होला, तर आफ्नो हिसाबमा मैले गरेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
Very difficult.
अब त्यो जजमेन्टको लागि ए मैले यस्तो गरेको थिएँ त्यस्तो गरेको थिएँ भनेर भन्नु मिल्दैन होइन, तर आफ्नो हिसाबमा चाहिँ मैले गर्न चाहिँ गरेको थिएँ, तर मैले सोच्ने टाइम पाइरहेको थिइनँ कि के राइट हो मेरो लागि, के चाहिँ रङ हो मेरो लागि भनेर। पहिला चाहिँ मैले आफैले नै चुज गरेर गएको मान्छे हो होइन, आफैले नै सोचेर बुझेर म यही मान्छेसँग बिहा गर्छु भनेर भनेको हो। आमा बुवाले कति धेरै प्रश्नहरू सोधेको थियो होला, त्यो प्रश्नहरूको पनि मैले होइन त्यो मान्छेले गर्छ, मेरो लागि गर्छ भनेर कन्भिन्स गराएर गरेको चिजहरू भयो नि त होइन। अनि बिहा गरेको 2 वर्ष मैले मेरो आमा बुवाको लागि नै मैले कम्प्रोमाइज गरेँ होला कि, not for my self के। मलाई चाहिँ त्यो किन भन्दाखेरि थाहा छ नि त सोसाइटीमा कस्तो चिजहरू हुन्छ भनेर होइन, समाजले कसरी हेर्दो रहेछ।
What was the age when you got married?
27, I guess.
That's the age where you become good enough, mature good enough.
Mature good enough भन्नाले पनि I think त्यो एजले चाहिँ मच्योरिटी आउने होइन रहेछ क्या।
That's it.
For personally I think मैले चाहिँ एजले गर्दाखेरि मच्योरिटी आयो।
भने हाम्रो त गभर्मेन्टको ल अनुसार त 18 वर्षपछि we are adult.
तर
लाइक 27 सम्म पनि म्याच्योर भएको छैन भने
म अहिलेसम्म पनि त्यति धेरै मच्योर छुइनँ कि।
त्यो त life is like, I mean, ongoing process. It's like
तर त्यति बेला चाहिँ मैले भनेँ नि, I'm the younger child होइन, घरको यङ्गर चाइल्ड, Youngest होइन, सो यङ्गेस्ट चाइल्ड हो।
youngest.
अनि दिदी दाई यता हुनुहुन्न, they are abroad होइन। सो दाई त एकदमै पहिल्यैदेखि जानुभएको,
पहिलादेखि नै। सो तपाईँको ब्रटअप पुलपुलेर
झगडा गरेर, चाहेको चिज चाहेर हामी लिएर।
है, you'll demand, I mean, you'll demand and get it.
मलाई पहिलादेखि नै यस्तो थियो, बुवाले चाहिँ त्यसरी केटा र केटी भनेर चाहिँ कहिले पनि छुट्याएर हुर्काउनु भएन। अनि त्यो कारणले गर्दाखेरि पनि होला कि। अनि अब हुर्काउने बेलामा चाहिँ
तर त्यसमा के रङ छ त नि?
यस्तो रहेछ, हुर्काउने बेलामा चाहिँ केटा र केटी समान हो भनेर हुर्काउने होइन, तर ठुलो भइसकेपछि तिमी केटी मान्छे हो, तिमी यस्तो गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ समाजबाट आउँदाखेरि अफकोर्स बुवा आमाले पनि त्यही चिजहरू नै भन्नुहुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ I don't think like हुँदैन, त्यो कुराहरू चाहिँ मैले कसरी मेरो दिमागलाई सम्झाउने त, किनभने म हुर्किने जेलसम्म त म दाइ पनि सेम हो, म पनि सेमै हो भनेर हुर्केको हो नि त होइन। तर अब एउटा स्टेजमा पुगिसकेपछि चाहिँ ल बिहा गर्ने उमेर या त हुँदैन, अलिकति के भने अब 18 कटिसकेपछि या त 19 कटिसकेपछि चाहिँ त केटी मान्छे हो, त यसरी हिँड्नु हुँदैन, त केटी मान्छे हो, त झगडा गर्नु हुँदैन, त केटी मान्छे हो, तैँले जे गरे पनि तैँले सहनुपर्छ। त्यो त दुइटा डिफ्रेन्ट कुरा भयो नि त। अनि त्यो दुई डिफ्रेन्ट कुराहरूमा चाहिँ मैले स्ट्रगल गरेँ कि त्यो चिजहरू चाहिँ, किनभने बुवाले मलाई पहिलादेखि नै हामीलाई हुर्काउने बेलामा चाहिँ कसैले नराम्रो भन्यो भने स्पिकअप होइन, त चुप लाएर बस्नु हुँदैन, जति चुप लाएर बस्यो मान्छेहरूले हेप्न थाल्छ होइन, फाइट गर्नुपर्छ त्यो भनेर हुर्काउनु भयो।
Fight against it.
अनि त्यसपछि अब ठुलो भइसक्यो, ठुलो भइसकेपछि चाहिँ त केटी मान्छे हो, किन बाहिर गएर झगडा गरेको तैँले, किन ठुलो स्वरले कुरा गरेको, केटी मान्छे भएर यसरी गर्नुहुन्छ। अनि बाहिर जाँदाखेरि घरबाट बाहिर हुँदाखेरि पनि हे यो केटी त कस्तो रहेछ यार, झगडा गर्दै हिँड्दो रहेछ, अब त्यस्तो त्यस्तो चिजहरू के।
केटाले चाहिँ जे गरे पनि हुन्छ।
केटाहरूले चाहिँ जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, तर केटीहरूले चाहिँ के पनि गर्नु हुँदैन रहेछ। अनि त्यो फाइटमा चाहिँ मेबी त्यो भनौँ न केटाले चाहिँ किन गर्नुहुन्छ, केटीले चाहिँ किन गर्नु हुँदैन भन्ने त्यो क्वेसन्स नै एकदम बेसी आउन थाल्यो कि मेरो माइन्डमा।
Which you didn't like it. Couldn't take it है।
Could I of course, किन भन्दाखेरि ल म कसैको घरमा गएको छु रे होइन, बिहा गरेर म गएँ अरे नि त होइन, त्यो सबै चिजहरू भनेको मेरो लागि नयाँ हो। अनि जो मान्छेलाई एकदम माया गरेर म त्यो घरमा पुगेको छु भने चाहिँ त्यो मान्छेले डिरेक्सन देखाउनु पर्यो होला नि त मलाई, किनभने कुनै पनि ठाउँमा तपाईँ जाँदाखेरि तपाईँलाई त गाइड चाहिन्छ होला नि त, नयाँ ठाउँमा जाँदाखेरि त्यो गाइडले यता भिड छ भनेर भन्नु पर्यो नि त, नत्र त म भिडमा खस्छु नि त होइन।
डेफिनेटली चाहिन्छ। High chances, yes.
त्यो भिडमा खस्यो भने पनि म कसरी माथि उक्लिन सक्छु भन्ने कुरा त उसले सेफ्टी दिनु पर्यो नि त मलाई, त्यो हार्नेसहरू त मलाई प्रोभाइड गरिदिनु पर्यो नि त। तर त्यो चिजहरू चाहिँ त्यो सेफ्टी प्रोटोकल्सहरू मलाई नभनिकन मलाई यत्तिकै नै जान दियो भने त मेरो एक्सिडेन्ट हुने त चान्सेस एकदम बेसी हुन्छ।
अनि एक्सिडेन्ट भयो भने किन एक्सिडेन्ट गरिस्?
तँलाई हेरेर हिँड्न आउँदैन, अफकोर्स हेरेर हिँड्ने त झऱ्यो त के गरौँ भन्ने टाइपको होइन।
No problem, stand up again.
तर त्यस्तो त्यस्तो चिजहरू चाहिँ एउटा हस्बेन्डबाट चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई, because बच्चाहरू चाहिँ एउटा काँचो माटो हो, त्यसलाई चाहिँ जसरी सेप गर्यो त्यसरी नै चल्न सक्छ भन्ने हुन्छ नि।
तर समस्या कहाँनिर आयो भन्दाखेरि होइन, त्यो एजमा यो कुराहरू थाहा हुँदैन, जब थाहा हुन्छ लेट भइसक्छ। गर्ने के त? How to find a right partner भनौँ न एक किसिमले।
I don't know, like right partner भनिसकेपछि सबै त्यो क्राइटेरियाजहरू मिट गरेर हुन्थेन, ए मलाई चाहिँ यस्तो खालको मान्छे चाहिन्छ भनेर पोइन्ट आउट गरेर चाहिँ होइन कि होइन, त्यो माया भन्ने चिज यत्तिकै नै बस्छ जस्तो पनि लाग्छ। तर फर
तर चेन्ज पनि हुँदो रहेछ नि त। अनि त्यो बेलामा कस्तो मन परेको थियो, कस्तो माया लाग्थ्यो,
माया त अहिले पनि लाग्छ, माया नलाग्ने होइन। उसलाई केही चिज भइरहेको छ भने या त हुँदैन उसले लाइफमा केही रङ डिसिजन लिइरहेको भनेर थाहा पायो भने ल ल किन यस्तो गरे होला, अलिकति डिफ्रेन्टली सोचेको भए पनि हुन्थ्यो, या त हुँदैन ए ल कसैले सम्झाइदिएको भए पनि हुन्थ्यो नि त उसलाई भन्ने जस्तो फिल चाहिँ हुन्छ।
अहिले पनि नराम्रो लाग्छ। भनेको मतलब माया चाहिँ लाग्यो, सँगै बस्ने चाहिँ पोसिबिलिटी छैन।
किन भन्दाखेरि त्यो माया भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब अहिलेसम्म पनि म त्यो डिफाइन गर्नु सक्दिनँ, त्यो डेफिनेसन नै छैन जस्तो लाग्छ मलाई। मेरो लागि चाहिँ माया भने के हो, लाइफ भने के हो, what you think about हुन्छ न। तपाईँले अघि सोध्नुभयो मलाई तिम्रो एम के हो भनेर, ल थाहै छैन कि मलाई के हो।
कहाँ बसेँ म?
होइन, कहाँ फसेँ त होइन, तर त्यो थाहा छैन मलाई होइन। अझै पनि म त्यो प्रश्नको उत्तरहरू खोजी नै रहेको छु, अझै खोज्छु पनि होला। तर कतिवटा उत्तरहरू मैले थाहा पाएँ होला, तर त्यसको चाहिँ एक्ज्याक्ट यही नै मिनिङ हो भनेर चाहिँ कसैले पनि भन्न पनि सक्दैन होला कि त्यो। किनभने तपाईँको लागि माया भनेको अर्थ अर्कै हुनसक्छ, मेरो लागि अर्कै हुनसक्छ। अनि कसैले पनि त्यो लेखेको छैन नि त होइन। अनि त्यही भएर कसैले पनि होइन तैँले भनेको रङ हो, यो भनेको त माया भनेको त यस्तो हो भनेर कसैले पनि लेखेको छैन। त्यही भएर different people have different opinion about माया के होइन, लाइफ, एम।
True. Very
तपाईँको लागि एम भन्ने के हो? तपाईँको एम के हो लाइफमा?
You're asking or just okay?
म तपाईँलाई क्वेसन सोधेँ कि।
Aim. म पनि पहिला, I mean, I used to be lost like you. के एम भने के हो? अनि मेरो पनि as I was listening to you होइन, मलाई पनि कस्तो फिल भने ए म पनि यस्तै मान्छे रहेछु पहिला, किन म पनि लाइफले जता जता लग्यो त्यता त्यता। अनि मेरो आफ्नो आइडेन्टिटी अथवा त्यो भनेकै थिएन कि everything I used to do was for others के, बुवा आमाको लागि, दाजुभाइको लागि, साथीभाइको लागि होइन। ए आफ्नो भन्ने केही चोइसै छैन कि, उनीहरूले जे मन पऱ्यो त्यही खाने, उनीहरूले जे लगायो भने त्यही लगाउने, त्यस्तो खालको थियो कि। तर as I grew up, as I became mature होइन, अनि त्यो म्याच्योर भइसकेपछि लाइफको बारे सोच्दै जाँदाखेरि नो नो नो, मेरो पनि एउटा इन्डिभिजुअल आइडेन्टिटी रहेछ, मेरो पनि लाइक्स एन्ड डिसलाइक्स रहेछ, मेरो पनि होइन, there are so many things I need to know which is particularly for myself के होइन। संसार आफ्नो ठाउँमा छ, समाज आफ्नो ठाउँमा छ, तर म भन्ने एउटा चाहिँ एकदम युनिक आइडेन्टिटी रहेछ भनेर थाहा पाएँ मैले। अनि त्यसपछि then I started like searching के रहेछ के रहेछ, पागल भयो नि त होइन, अन्टिल I found spirituality के। तर अब साइन्स पढेको हिसाबले त यता मलाई इन्ट्रेस्ट नै थिएन, तर जुन दिन भेटाएँ होइन, then I started like finding about, जस्तै म यो बडी भयो, मेरो यति मसल्स छ होइन, म यति उचाल्न सक्छु, मेरो हाइट यति भन्ने त एउटा थाहा छ नि त होइन। अहिले मेरो कपाल छैन, चिन्दैछु भने जस्तो एउटा फिजिकल्ली त I know myself, तर मेन्टल्ली म कस्तो छु क्या, माइन्डबाट म कस्तो छु, मेरो रूप कस्तो छ, मेरो फिलिङ कस्तो, मेरो केले मलाई इम्प्रेस गर्छ, केले मलाई डिप्रेसनमा लान्छ, त्यो चिज बुझ्न पनि जरुरी रहेछ क्या। अनि त्यो चाहिँ स्पिरिचुअलिटीबाट थाहा पाएँ कि मैले। सो भनेपछि now coming back to your answer होइन, फिजिकल लेभलमा मेरो लाइफको एम के थियो? मिठो खाने, मोज गर्ने, घुम्ने, नयाँ नयाँ ठाउँमा जाने होइन, दामी बाइक चढ्ने, दामी गाडी चढ्ने, त्यही त हो नि फिजिकल लेभलमा। अनि मेन्टल लेभलमा आइसकेपछि then I started talking about like mental peace होइन, ट्राङ्क्विलिटी होइन, आफूले इच्छा गरेको चिज पाउने होइन, अनि इच्छा गरेको चिज नपाउँदाखेरि सहेर बस्न सक्ने होइन, कसैले मन नपर्ने चिज गरे फर्गिभ गर्ने, त्यो सबै मेन्टल लेभलमा हुन्छ कि यो सबै चिजहरू होइन। सो माइन्डको थाहा भइसकेपछि then again माइन्डभन्दा पनि अझै माथि चाहिँ बुद्धि रहेछ, इन्टेलिजेन्स रहेछ भन्ने कुरो थाहा भयो क्या। न इन्टेलिजेन्सको लेभलबाट लाइफलाई हेर्दाखेरि राइट एन्ड रङ भन्ने छुट्याउँदो रहेछ कि, एनालाइटिकल पावर भन्छ होइन, विवेक भन्छ होइन। त्यो अनि त्यो हेर्दाखेरि ए मैले एसएलसीमा यति मार्क्स ल्याएको त खतम रहेछ त, अहिले पढ्नु पाएँ भने अहिले एसएलसी दियो भने बेटर मार्क्स आउँछ, किन त्यो बेलामा साथीको घर गएँ, भागी भागी मुभी हेर्न जान्थेँ पढ्न छोडेर होइन। तर त्यही चिज अहिले चाहिँ त्यो बुद्धिले के भने ए यार तैँले त्यो राम्रो मार्क्स ल्याए त त्यसमा कति कलेजेसहरूको चोइस हुँदो रहेछ होइन, then you can choose rather than they choose you होइन। त्यस्तो त्यस्तो चिजहरू चाहिँ बुद्धिले काम गर्दा चाहिँ ए यो लाइफ पार्टनर यसरी चुज गर्ने रहेछ, मेरो लाइफको कोर्स यसरी बनाउनु पर्ने रहेछ, यति चिजहरू होइन। अब I was into drugs for so many years, A drugs भनेको बेकार रहेछ, खान्जेल मात्र रहेछ होइन, जो चाहिँ अब ड्रग डिलर्सहरू यिनीहरूले चाहिँ हामीलाई त्यो उ गराइरहेको रहेछ होइन, रङ इन्फर्मेसन दिएर त्यो खान्जेलमा अब त्यो चुरोटै मैले 50-60वटा खान्थेँ पहिला, चेन स्मोकर होइन। अनि लाइक काइन्ड अफ अहिले हेर्दा हेर्दै त्यो धुवाँ तानेर बसेको मान्छे के भयो यार यसलाई धुवाँ खाएर यार, धुवाँ खाएर हिरो भनेर ठानिरहेको छ कि आफूलाई होइन, I don't know. अनि सोधे मजा आउँछ भने सोधे तल तल मेटेको हुन्छ। सो लाइक that त्यो बुद्धिको लेभलमा गइसकेपछि लाइफको एम अगेन रिडिफाइन हुँदो रहेछ कि, then finally the level of आत्मा होइन। अनि आत्माको लेभलमा गइसकेपछि त यो संसार खाली आयो खाली जाने हो, ए बेकार गयो यो धोकाको संसार होइन। So like that everything starts like seems like everything seems a bit different right. So मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि विच लेभलबाट हामी सोचिरहेछौँ, कुन लेभलबाट, that defines Different aspect of life होइन, as aim of life?
So मेरो एम चाहिँ के थियो रहेछ भन्दाखेरि, तपाईँले भन्दा भन्दै ठ्याक्कै याद आयो मलाई, होइन?
Where did you find yourself?
या, मेरो एम चाहिँ मैले जे गर्न सक्दिनँ भनेर भने चाहिँ त्यो गर्ने रहेछ कि, गरेर देखाउने कि।
भनौँ मतलब च्यालेन्जेसहरू मनपर्ने।
So I started my के अरे अब जर्नी भनौँ न। मैले यो 3 वर्ष अगाडिसम्म मैले त्यसरी कहिले पनि म भनेर मैले कहिले पनि देखाएन होला, होइन?
गरेन है?
कहिले पनि गरेन। तर यो 3 वर्षमा मैले जति काम गरेँ, जति मैले आफू आफूलाई पुस गरेँ, होइन, जति आफूले गर्न सक्दिनँ होला भनेर जुन चाहिँ कामहरू पहिला गरेको थिएन, त्यो सबै चिजहरू गरेँ। त्यसपछि मैले त्यो मेन्टल पिस चाहिँ मैले पाएको हो कि मेरो लाइफमा।
You could be yourself.
यहाँ अब अहिले अरूको लागि होइन, म आफ्नै लागि नै गरिरहेको छु, अरूलाई खुसी बनाउनुको लागि होइन कि म पहिला आफै खुसी हुनु पर्यो नि त अरूलाई खुसी दिनको लागि त, होइन?
आफू भलो त जगत भलो।
त्यही चिजहरू चाहिँ मैले सिकेँ भनौँ न। अब पहिला पहिला चाहिँ मान्छेहरूले के भन्थ्यो भन्दाखेरि, फ्यामिली खुसी भयो भने त त खुसी हुने हो नि त, होइन? अरूले मलाई खुसी दियो भने, अब जस्तै फर एन इक्जाम्पल, मेरो बोयफ्रेन्डले या त मेरो हस्बेन्डले मलाई खुसी दियो भने, उसले मलाई स्पेसल फिल गरायो भने पो म खुसी हुन्छु नि त भन्ने कुरा हुन्थ्यो कि। तर त्यो रेस्पोन्सिबिलिटी उनीहरूकै मात्रै होइन नि त। अरूले मात्रै खुसी दिइराख्नु पर्ने त रेस्पोन्सिबिलिटी होइन नि त। रेस्पोन्सिबल तिमी जब रेस्पोन्सिबिलिटी चाहिँ तिम्रो आफ्नो माथि आफै नै हो क्या। खास गरी तिमीले आफू आफूलाई जति खुसी बनाउन सक्यो, त्यति खुसी तिमीले बाँड्न पनि सक्यो होला नि त। अरूले जति तिमीलाई खुसी दिइरहेको छ, तर तिमी आफै नै खुसी हुन सकिरहेको छैन भने त that's West.
हाम्रो वरिपरि मेजर दुई किसिमको मान्छे हुन्छ कि होइन, एउटा एनर्जी दिने मान्छे हुन्छ, अर्को एनर्जी लिने मान्छे हुन्छ कि होइन। सो कोसँग बढी एसोसिएट गर्छ, that also matters. र हामीहरू चाहिँ कहिलेकाहीँ होइन, एनर्जी लिनु पनि पर्छ, दिनु पनि पर्छ, होइन? तर दिने दिनेसँग बढी बस्यो भने प्याम्पर भयो हामीहरू, होइन? लिने लिनेसँग बढी भयो भने डिप्रेसनमा जान्छ, होइन? So where is the balance भन्ने कुरो, त्यो पनि हामीले सोच्न एकदम जरुरी छ।
तराजुमा जोखेर गर्नुपर्छ अरे, होइन? हो रहेछ। जस्तै रिलेसनसिप भनेको पनि कहिले मान्छे 80 80 भयो भने अर्को चाहिँ 20 हुन्छ भनेर भन्छ नि, होइन? तर होइन, तर त्यस्तो पनि होइन रहेछ भन्ने कुराहरू चाहिँ कि जस्तै अब कहिलेकाहीँ चाहिँ अब मलाई पनि एकदम लो फिल भइरहेको हुन्छ भने चाहिँ अब मेरो पार्टनरले मलाई खुसी दिएर या त अलिकति हुँदैन प्याम्पर गरेर मलाई 80, मेरो 20को 80 बनाइदिन्छ भने त why not भन्ने पनि हुन्छ नि त।
80-20 पनि छ।
तर सेम चिज उसलाई भएको बेलामा तिमीले पनि गर्नुपर्छ कि, होइन र? द्याट्स
अथवा can you come out from the partner thing? लाइफमा there are so many things, होइन? फ्रेन्ड्स एन्ड फ्यामिलीहरू हुन्छ नि, उनीहरूबाट किन नदिने energy? Why this partner guy has to do everything?
No, यसो फ्यामिली र फ्रेन्ड्सहरू भनेको चाहिँ होइन, यस्तो हुँदो रहेछ कि जस्तै फर मी अब फ्यामिलीलाई त अब उहाँले जति गर्न सक्नुहुन्थ्यो मेरो लागि, होइन, उहाँले गर्नु भइसक्यो कि अब मेरो टर्न हो कि मैले दिने जस्तो फिल हुन्छ कि मलाई चाहिँ। अब किनभने अहिले अब यो एजमा मैले फेरि हुँदैन ल 80-20का गरौँ न त भनेर गर्नु मिलेन नि त, होइन? अनि मलाई जति म प्रोभाइड गर्न सक्छु, म जति प्रोभाइडर हुन सक्छु, म त्यति हुन्छु भनेर चाहिँ छ कि मलाई। अनि I don't want them to हुन्छ नि make me feel special अरू हुँदैन, मलाई त्यो एनर्जी दिइरहेको जस्तो पनि लाग्दैन कि।
मतलब इन आर्टिफिसियल वे। यदि तपाईँ यदि नेचुरली स्पेसल छ भने त त्यो नेचुरली
होइन, अब जस्तै मेरो आमालाई अब जस्तै फर एन इक्जाम्पल अब आमा बुवा त अलिकति एज भइसक्नु भयो नि त, होइन? उहाँलाई त छोराछोरीमा प्रति त त्यति नै माया हुन्छ नि त। अहिलेसम्म पनि म घरमा जाँदै, म ढिला कामबाट म घरमा गएँ भने उहाँले जहिले पनि सुतिसकेको मान्छे भए पनि ढोका खोलेर तैँले केही खाना खाइस्, खाना खाएको छैन भने म बनाइदिन्छु, के खाने भनेर सोध्न आउनुहुन्छ कि, होइन?
आँखा मिची मिची भयो भने, होइन?
आँखा मिची मिची भए पनि। अनि त्यो चिज चाहिँ अफकोर्स उहाँको नेचुरली नै आउने हो नि त, होइन? उहाँहरूले त्यो बनाउनु पर्दैन, केही पनि गर्नु नै पर्दैन कि। तर मलाई त्यो अब नगरिदिनु जस्तो लाग्छ कि, किनभने तपाईँहरूको एज अलिकति ऊ भइसक्यो, तपाईँहरू बरु आराम गर्नु न, म गर्छु नि अब, तपाईँले जति गर्नु भइसक्यो।
वास्तवमा यो रङ हो नि, आराम गऱ्यो भने बडी विक हुन्छ नि।
होइन, अब त्यस्तो त्यो आराम गरेर गर्नु भन्ने त्यस्तै भन्न खोजेँ।
I mean प्यारेन्ट्सहरू बुढाबुढी हुँदै गएपछि अफकोर्स बडी विक हुँदै जान्छ।
तर
तर मैले पनि सोच्थेँ होइन, हामीले बुवा आमालाई रेस्ट दिनुपर्छ होइन, झन् काम गराउनुपर्छ। Not because you are like bigger than them, होइन, तर जति काम गर्दै गयो त्यति उनीहरूको बडी युजफुल भइरहेको छ कि। अनि हामीले बुवा आमालाई बुढाबुढी बनाउने कारणै त्यही हो कि बुढाबुढी भयो अब थन्केर बस्छ भने जस्तो कि। अनि यो बडीलाई चाहिँ जति चलाउन सक्छ चलाउनुपर्छ। तर अफकोर्स लाइक प्यारेन्ट्सहरूबाट लिने एउटा ठाउँमा चाहिँ हामीले अब जन्मियो, हुर्क्यो होइन, तर दिनु पनि पर्छ।
त्यो दिने प्रोसेस चाहिँ जारी नै जारी गरिरहेको छु मैले अहिले। उहाँले भन्नुभएछ कि आमा घरमा काम गर्ने तपाईँले।
है, हो, सकेन भने सकेन भन्नु होइन।
होइन, त्यो जबरजस्ती गरिराख्नुहुन्छ कि मम्मीहरू चाहिँ।
जबरजस्ती चाहिँ
अब मम्मीहरूको चाहिँ कस्तो भयो भन्दाखेरि बसिराख्यो भने यस्तो हुन्छ त्यस्तो हुन्छ, दुख्छ।
त्यो त सही हो, तर जबरजस्ती पनि।
तर जबरजस्ती अब खुट्टा दुखिरहेको छ भने तल र माथि गर्नु भएन, बरु भन्नु न। फेरि हामी छोराछोरीहरू कस्तो छ भन्दाखेरि चाहिँ नभनिकन गर्दैन नि त, नभनिकन थाहा हुँदैन नि त हामीलाई,
राइट, बुवा आमाले जस्तो नेचुरली हाम्रो बारेमा थाहा हुन्छ, हामीलाई थाहा
हामीलाई थाहा हुँदैन। किन कतिवटा कुराहरू चाहिँ उहाँहरूलाई दुखी पनि रहेको हुन्छ, जे भइ नै रहेको हुन्छ, तर उहाँहरूले हामीलाई भन्नु हुँदैन नि त।
लास्टै सहन है उहाँहरू।
अब हामीलाई त अलिकति टाउको दुख्यो भने पनि दिनभरि ला मलाई त टाउको दुख्यो टाउको दुख्यो गरेर बस्छ नि त हामी। तर आमा बुवाहरूले, स्पेसली आमाहरूले कि दुख्यो भने पनि ह्या यस्तो त दुखिरहेको हुन्छ नि, के छ र अब यो त नर्मलै त हो नि जस्तो फिल गराउनुहुन्छ कि। अनि मेबी त्यो पनि रङ, त्यो चिजले गर्दाखेरि पनि यो एक्सपेक्टेसन्सहरू कि अलिकति बेसी भइरहेको हो कि होइन। किनभने आमालाई त हामीले त्यसै सुपर वुमन नै देखिरहेको हो नि त होइन।
त्यो त
हामीले त उहाँहरूलाई त कहिले पनि त्यसरी रेस्ट गरेको देखेको छैन कि। बिरामी भएको भने एकदमै एकदमै नै कि त हुँदैन 104 105 ज्वरो आउनु पनि त्यसपछि मात्रै उहाँहरू रेस्ट गर्नुहुन्छ होइन, कि त अलिकति मेजर के हुनु पर्यो, नत्र त्यो माइनर चिजहरूमा उहाँहरूले कहिले पनि रेस्टै गरेको देखेको छैन नि त हामीले। अनि त्यो they are not giving up, अनि त्यसमा त्यो गिभअप पनि गर्दैन, गरे गरे नै गर्छ नि। त्यही नै हाम्रो दिमागमा छाप बस्छ कि आमा भनिसकेपछि त या त बिहा गरिसकेपछि या त हुँदैन कसैको वाइफ भइसकेपछि, कसैको आमा भइसकेपछि चाहिँ हामीले चाहिँ यस्तै नै गर्नु पर्दो रहेछ भन्ने त्यो एक्जाम्पल सेट भइसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि नै गाह्रो हुने हो कि, किनभने एक्सपेक्टेसन एउटा छ, रियालिटी एउटा छ नि त।
सो भनेपछि संसारको सबभन्दा रियल लभर त आमा हो नि है। कहाँ केटाको पछि लाग्यो,
हो, बुवा पनि होइन, आमा नै हो जस्तो लाग्छ मलाई।
कहाँ केटाको पछि लाग्यो
त्यो केटाको पछि लागेको भनेर चाहिँ कस्तो भन्दाखेरि, किनभने बिहा गरिसकेपछि त आमालाई लिएर गएको छैन नि त मैले, म त त्यही केटासँगै गएको हो नि त।
होइन। म भन्नु खोजेको कस्तो भन्दाखेरि जेनरली अब हाम्रो लभ पर्छ अनि बिहा गर्छ होइन, अनि हस्बेन्ड बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड होइन, they are everything भनेर सोच्छ कि।
हो, त्यो चाहिँ रङ हो।
तर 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 यता यता आमाहरू नि यस्तो खतरा माया गर्ने मान्छे कि बुवा पनि बरु त्यति हुँदैन। अनि इभन शास्त्रमा पनि भगवान्ले जुन हामी लिभिङ एन्टिटीलाई माया गर्छ भन्छ नि, त्यसको कम्पेरिजन चाहिँ आमा र बच्चाहरूको लभसँग गरेको छ कि। भनेको यो संसारको सबभन्दा purest love. And me being a man, I don't think I'll ever understand that what mother's love is, होइन। You're fortunate if you become mother होइन। Then तर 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 त्यही आमालाई फेरि हामी तिरस्कार गरिदिन्छौँ कि हामीहरू। यस्तो अहिलेको सोसाइटीको एउटा जुन वृद्धाश्रम खोल्ने यताउति गर्छ नि होइन, मलाई चाहिँ एकदम चित्त दुख्छ कि होइन। ओके, जनावर भइरहेको त आमा बाउ को को मतलब छैन, बाल हो होइन। तर मनुष्य भइसकेपछि त I think we have to make certain arrangement. तर हामीले भयभरको एनर्जी हाम्रो लाइफ पार्टनर र तल बच्चाहरूमा हामी लगाइदिन्छौँ कि त्यो हाम्रो होइन जन्मदाता हामीलाई हुर्काउने मान्छेहरूलाई त कहाँ फालिदिन्छ फालिदिन्छ हामी त।
हो, त्यो पनि हो। अहिले चाहिँ बुझिरहेको छु, कहिले पनि त्यसरी उ गर्नु हुँदैन भनेर। भ्यालेन्टाइन्स डे आउनु लाग्छ नि, म गएर अब के गर्छु भने जो जो त्यो मान्छेहरू जस्तो हात समातेर तिमी नै हो मेरो मुटुको धड्कन भन्नु भएन चाहिँ सबैजना चप्पल हान्छु। होइन होइन, त्यो चाहिँ कहिले काहीँ एकदमै
Then why don't you make your mother a Valentine?
She is like
Yeah, the best, I think, candidate for that.
मैले त्यही त यो 3 वर्षमा नबुझेको चिजहरू मैले I mean like पुरै लाइफभरि अहिलेसम्म जति थियो त्यतिमा नबुझेको चिजहरू चाहिँ यो 3 इयर्समा चाहिँ एकदम धेरै नै चेन्जेसहरू आएको कि। किन मेरो आमा बुवाले मैले भनेको जुन चाहिँ कुराहरूले गर्दाखेरि उनीहरूलाई चित्त बुझिरहेको थिएन, कति चिजहरू थियो होला कि, त्यही पनि उहाँहरू चाहिँ they stood by me, अनि उहाँहरूले बुझ्ने ट्राई गर्नुभयो कि, रादर देन सेइङ कि होइन भन्नु चाहिँ भएको थियो, पठाउनु पनि भएको थियो मलाई, फेरि पठाउनु पनि भएको थियो, के अरे ट्राई गर, किन भन्दाखेरि चाहिँ रिसले गर्दाखेरि चाहिँ कुनै पनि रिलेसनसिपलाई चाहिँ एन्ड गर्नु चाहिँ राम्रो होइन पनि भन्नुभएको थियो, उहाँहरूले बुझाउनु पनि भएको थियो,
ए स स स भन्छ है।
सहनुपर्छ भनेर भन्नुभएको थियो। तर पछि चाहिँ जब मैले सबै कुराहरू भनेँ त्यति बेला उहाँहरूले बुझ्नुभयो कि, अनि त्यसपछि एक प्रश्न पनि सोध्नु भएन कि मलाई, अहिलेसम्म पनि मलाई त्यो प्रश्नहरू सोध्नु भएको छैन कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ या
They understood.
Go ahead. I mean, cry. You can cry. I mean, it's okay. तर मेकअप बिग्रिन्छ होला फेरि।
त्यही त, यहाँ आउँदाखेरि यस्तो रोज लगाएर आएको थिएँ मैले हो। तपाईँसँग कुरा गर्दा गर्दा नर्भस भएर झनै यो रोजको माथि पनि रातो रातो बन्न थाल्यो।
So I don't know, when we are talking, why we are focusing that part of your life so much?
त्यो
फेरि त्यही आउँछ क्या फेरि?
मेबी त्यो पार्ट अझै स्टक छ कि मेरो लाइफमा। म अगाडि बढिसकेँ, होइन?
Have you forgiven him?
Not yet.
That's the problem.
म अगाडि बढिसकेँ, मैले भन्छु, मलाई के पनि फिल हुँदैन।
Okay, let me help you. Right? Now, if you understand our existence, कहाँदेखि कहाँसम्म हाम्रो existence? Is it just from your birth till now? Or it goes beyond that?
Beyond.
Beyond, eh? Do you believe in past life? Many lives? Right? So you are an individual, which is traveling from one life to another life, getting different, different bodies. होइन, कहिले यो शरीरमा, कहिले त्यो शरीरमा, कहिले त्यो शरीरमा, कहिले यो सेट अफ बुवामा, कहिले त्यो सेट अफ बुवामा, होइन, कहिले यो सेट अफ पार्टनर, कहिले यो सेट अफ पार्टनर, कहिले कुन कुन चाहिँ एनिमलिस्ट होइन योनिमा हुन्छ, कहिले मनुष्य भयो है। You agree with that, right? So can you see, I mean, you are an atma, you're a soul which has like no beginning, no end life के। अनि त्यो पुरा लाइफको एउटा सानो लाइफ के, you become Sujita के है, सानो लाइफ। अनि त्यो सानो लाइफको पनि एउटा सानो इन्सिडेन्ट के, डिभोर्स भयो यार, कुरा मिलेन, कुन चाहिँ ठुलो कुरो भयो त? अनि do you think past लाइफमा पनि यही केटा थियो?
थिएन होला।
थिएन नि, कहाँ थियो? ए के बिहा गर्दाखेरि भन्छ नि के सात जन्मको, के, न, it doesn't work. र जोडी पनि माथिबाट बनाएर आएको भन्छ नि, होइन, शास्त्रमा कहीँ पनि मेन्सन छैन। We choose, and when we choose, we can make mistakes. We can choose wrong partner also. So होला, भयो होला, जसरी होइन स्याउ खाँदाखेरि किरा भएको स्याउ खायो, अथवा सब्जी काट्दाखेरि कहिलेकाहीँ आफ्नै औँला काट्यो, कहिलेकाहीँ मिस्टेक हुन्छ नि त, त्यस्तै लाइफमा मिस्टेक भएको होला नि त।
यो
यो सरी है, यो राइट केटा नपाएको पनि त हुनसक्छ नि। भनेको मतलब जुन केटा आफूले रोज्यो, त्यो रङ केटा पनि त हुनसक्छ।
त्यो केटा र रिलेसनसिप मात्रै होइन कि खास गरी चाहिँ तपाईँले भन्नुभयो नि, यो यही कुरामा मात्रै किन स्टक भइरहेको भनेर, त्यो कुराले गर्दाखेरि नै कतिवटा कुराहरू मैले गर्न पाइनँ कि। जस्तै एज अ फिमेल होइन, मलाई पनि आमा बन्नु छ नि त होइन, तर त्यो प्रोसेसमा नै अब त्यो प्लानिङ हुँदा हुँदै नै म छुटेको भयो नि त होइन।
You didn't get to.
त्यो पार्ट मसँग अझै पनि छ कि जब I C people होइन, अब त्यो जेलेसी होइन तर I don't have that भनेर फिल हुन्छ कि मलाई।
Natural desire.
त्यो डिजायर हुन्छ। अनि त्यसपछि अब कसैलाई देख्यो भने, किन भन्दाखेरि अब त एज भयो नि त होइन, अब त्यो एज भइसक्यो, अब कुन चाहिँ टाइममा मैले त्यो लाइफ पार्टनर पाउँछु अर्को जसले चाहिँ मलाई एकदमै धेरै नै बुझ्छ या त हुँदैन, थाहा छैन नि त कहिले छ, कहिले पाउँछ। तर फिजिकल्ली होइन, मेरो एज त गइसकेको हुन्छ नि त, त्यति बेला त म नेचुरली म आमा बन्न पाउँदिनँ होला नि त। त्यो एउटा चिज छ होइन। अनि अर्को चिज भनेको कोही मान्छेलाई अहिले म कोही मान्छेले मलाई मन पराइहाल्यो अरे, या त मैले कोही मान्छेलाई मन पराइहालेँ अरे होइन, त्यो मान्छेले मेरो पास्ट जुन चाहिँ छ त्यो सबै नै एक्सेप्ट गरेर मसँग अगाडि बढ्न सक्छ त? मैले त्यो
नत्र किन नदेखाउँछ र त्यो मान्छे?
यस्तो हुँदो रहेछ, अट्र्याक्सन र होइन पुरै चिज एक्सेप्ट गर्नुमा एकदमै टाइम लाग्दो रहेछ कि, जस्तै सोसाइटीको कारणले गर्दाखेरि। अब जस्तै ल मैले कोही मान्छेलाई भेटेँ अरे होइन, कोही मान्छेलाई भेटेर एकदम इन्स्टिङ्क्टली मलाई त्यो मान्छे मन पर्न थाल्यो अरे, अनि त्यसपछि if he says like हुँदैन, ए I was married and I got divorced, of course म सेकेन्ड थट त मलाई आउँछ होला नि त। म मेरै लाइफमा त्यस्तो भए पनि म त्यो सेकेन्ड थट लिन्छु कि, किन भन्दाखेरि किन भयो त, I want to know.
यो मान्छे नराम्रो हो कि?
अँ, यही मान्छे नराम्रो हो कि भन्न आउँदैन र त्यो सेकेन्ड थट आउँछ, त्यो क्वेसन्सहरू कति धेरै आउँछ कि होइन। अनि त्यो क्वेसन्सहरूको अझै फेरि त्यो आन्सर दिने, फेरि त्यो एक्सप्लेनेसन दिने, त्यो एनर्जी नै छैन कि अहिले कि मसँग।
जस्तो फिल हुन्छ मलाई।
Then you should use spirituality to understand people. होइन, अब हेरेर त देखेर त धोका पाइसक्यो, हुँदैन रहेछ भनेर, होइन? सो टु अन्डरस्ट्यान्ड त्यो मान्छेको मेन्टालिटी, सबै चिज सबै बुझ्नको लागि त we have so many tools, होइन? For example, show me your thumbnails, होइन? लाइक your पित्त, I mean रुन्चे, इमोसनल, सेन्सिटिभ, होइन? अनि खुसी भयो भने सब चिज बाल हो कि, to any degree you can go, like, I mean, humorous or like happy or anything. अनि स्याड हो भने त my God, जिन्दगी खत्तम, बर्बाद।
मेरै जिन्दगीमा मात्र किन यस्तो हुन्छ जस्तो लाग्छ। Too much ड्रामा।
होइन? सो अनि त्योमा त you're foodie person, टक्क खानुपर्ने, मिठो खानुपर्ने, एन्ड not only food, त्यसको प्रेजेन्टेसन, the environment matters है। अनि एक्स्ट्रोभर्ट, बवाल एक्स्ट्रोभर्ट, होइन? अघि सुरुमा भने जस्तै या you're not a big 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 ड्रिमहरू छैन, तर लाइफमा चाहिने चाहिँ सबै हुनुपर्छ, होइन? मलाई चाहिने स्याम्पू हुनु पऱ्यो गर्नु है। कोठामा रुममा गएर हेऱ्यो भने, बाथरुममा गएर हेऱ्यो भने कति चिज थोपाएर है, सो मेनी कलेक्सन।
सबै चिज छ।
Right? See, I mean, जब यति हेरेर so many things we could know, होइन? I even know your thinking pattern and सबै चिज थाहा भइसक्यो त्यति हेरेर चाहिँ। अब यो त एउटा सानो टुल मात्रै हो, यस्तो त कति, there like so many tools we can use and then really really find, होइन, that other partner is साँच्चै कि मेरो कम्प्याटेबल छ कि छैन, कहाँ कहाँ मेरो सिमिल्यारिटी हुन्छ, कहाँ कहाँ डिफ्रेन्सेस हुन्छ, पहिले थाहा हुन्छ। सो उसको डिफ्रेन्सेस भएकोमा will I be able to, होइन, कोप, र जहाँ जहाँ सिमिल्यारिटी हुन्छ, होइन, will be happy with that भनेर त्यो क्वेसन पहिले गर्न सकिन्छ कि, not like hit and trial method. बिहा गऱ्यो, बिहा गरेपछि मिलेन अनि छोड्नु पर्ने, it's like such a sad thing नि। होइन?
Expensive thing.
Expensive, very expensive, होइन? नो मनी can by, त्यति एक्सपेन्सिभ, होइन? र यो सबै टुलहरू युज गरेर you can the right person. हामीले नेग्लेक्ट गर्दै यसलाई कस्तो खतरा साइन्स होइन। अनि कुण्डली हेरेर, अनि कुण्डलीमा त कर्महरू आउँछ, यो त नेचर, अहिले यो हेरेको मैले नेचरको प्रकृति भन्छ, होइन? Then comes like हाम्रो कुण्डली अनुसार चाहिँ हाम्रो कर्म हुन्छ, पहिलाको प्रारब्ध के, यो लाइफमा यसले के भाग्य लिएर आएको छ, के छ यसको गुड एन्ड ब्याड, अन्त त्यस्तो त्यस्तो चिज हेरेर गरे पो अनि, होइन? डेफिनेटली, होइन, यो if you show this, I can even tell you whatever you told, होइन? यो पार्ट देखाउनु त, you got two kids, no त सब थाहा हुन्छ नि, यता यता ध्यान यो पनि, होइन?
दुईवटा हस्बेन्ड हो क्या।
Yeah, बस आउँछ, there is someone else coming, खतरा मान्छे आउँछ, will understand you like anything छ त, अनि किन आएको थियो?
आत्तिको भन्दा पनि अफकोर्स हामीलाई थाहा छैन नि त वाट्स कमिङ, होइन?
You sorry, you have to understand you have got one nature. You've got a very helping nature. You're naturally helping others. तर अरूहरूले चाहिँ कति इन्टरफेयर गरेर मेरो लाइफमा, कति जान्ने भएको भन्ने एउटा फिलिङ आउँछ। You know why? त्यसमा इङ्ग्लिसमा एउटा भनाइ छ नि, होइन, do not advise unless you hired हुन्छ है। तर you will poke your nose, you have to. अनि some they will appreciate, thank you for helping भन्छ। Most of them they will say, I mean, कहाँ जान्ने भयो यार। अनि when you don't get appreciation, you don't like it है। सो you have अनि त्यो हेल्पिङ नेचर साँच्चै कि कस्तो अरूको लागि के गरौँ भन्ने नेचर, होइन? तर just because you couldn't present it properly, होइन, you're misunderstood के। People say that you're dominating, होइन? Not only husband, होइन, many people around you, friends and everyone. तर फेरि because you have like pitta and little bit of kapha, होइन, you are like a very hard working person also. तर एकहोरो छ कि फेरि जेमा इन्ट्रेस्ट भयो त्यसमा मात्रै गएको गइ गएको गयो भन्ने खालको मान्छे हो, होइन? र त्यो पनि भएर अर्को चाहिँ you're a very jolly person, natural नै जली पर्सन हो, होइन? तर दुःखी हुँदाखेरि फेरि रुँदाखेरि हेर्नुपर्छ, my God, त्यही मान्छे हो र भने जस्तो हुन्छ कि, होइन? सो लाइक that त्यसमा पित्तको दुईवटा पार्ट हुन्छ, एउटा फायर, अर्को वाटर हुन्छ, कम्प्लिटली अपोजिट थिङ्स, होइन? फायर एन्ड वाटर हो, योबाट ड्रिभन हुन्छ कि यस्तो चिजहरू। सो if तपाईँको लागि, होइन, कस्तो खालको मान्छे चाहिन्छ त, then you need like a person who understands you, will tolerate that energy of yours. And त्यस्तो मान्छेलाई चाहिँ कफ मान्छे चाहिन्छ कि, होइन? कफ भनेको अर्थ, टसक्क लाएर बस्ने, जेसुकै गर तिमी कराइराख, जेसुकै गर गर्ने। So if you get married to pitta and vata, सक्दै सक्दैन, होइन? सक्दै सक्दैन, होइन? अब ओके, सेम पोल रिपेल्स, होइन, भनेको जस्तै।
Repels.
So this is a science. अनि त्यस्तै गरिकन अर्को भाग्य कुण्डली भन्ने हुन्छ होइन, त्यसमा पनि अब so many things we check, why not you use that होइन? लाइफमा अब आफूले चुज गरेर त ट्राई गरेर त हेरिसक्यो होइन, अनफर्चुनेटली डिडन्ट वर्क होइन, so why not now this time use some tool है? सो म र मेरो वाइफको पनि we check, it doesn't match. हाम्रो पनि बबाल लभ परेको नि, we went through so many problems in life, ups and downs होइन। पछि चेक गर्दाखेरि मिल्दैन, म्याचै गर्दैन रहेछ, मेरो कर्म उसको कर्म हुन्छ, heavily I mean crossing each other होइन। तर पछि स्पिरिचुअलिटीमा आएको भएर we could understand each other, we could tolerate each other. So स्पिरिचुअलिटीले पनि रिलेसनसिपलाई राम्रो बनाउँछ होइन, किन भन्दाखेरि होइन यो केटीमा प्रब्लम होइन रहेछ, मेरो भाग्यमै खोट रहेछ भन्ने कुरो देख्यो नि त। Somebody has to come and like trouble me होइन, अनि त्यो भएपछि त्यो मान्छेलाई फर्गिभ गरिन्छ कि, then you start like आफूलाई नै दोषी देख्छ, which is such a wonderful thing actually. तर it doesn't mean like you going for low self esteem भनेको होइन फेरि होइन, आत्मघात गरेको होइन फेरि, not self deception होइन। सो लाइक that होइन, स्पिरिचुअल नलेजहरूबाट it's like such a wonderful thing.
So तपाईँले चाहिँ के अरे लाइक स्पिरिचुअलमा लागिसकेपछि चाहिँ होइन, आफू आफूमा चाहिँ कसरी अब किन भन्दाखेरि कुनै पनि अब तपाईँले भन्नुभएको थियो you're something एकदमै डिफ्रेन्ट पर्सन होइन, तपाईँ स्पिरिचुअलमा लाग्नुभयो, त्यो लागिसकेपछि पनि त कतिवटा अब्सटेकल्सहरू आयो होला नि त होइन?
छ नि, definitely. Even till today I am facing so many things होइन। एउटा टर्म छ संस्कृतमा, के भन्छ, विषय सङ्ग्रह हुन्छ कि। विषय सङ्ग्रह भनेको के भन्दाखेरि you already have the knowledge के what is right, what is wrong, अनि yet you're habituated to the wrong things के गर्नुहुन्न भनेर थाहा हुन्छ, तर स्टिल you're doing it होइन। Because it comes from अघि हामीले भने जस्तै it's not only about this life के, it's coming from past life होइन। हेर्नु न, तपाईँको पर्टिकुलरली यस्तै अनुहार हुने, यत्रै हाइट हुने, यस्तो बडी हुने, कसले लेखेको यो?
भगवान्ले होला नि, यसो सानो हाइट त।
No, no, no. It's not भगवान्, it's you, it's your karma.
होइन होला। कस्तो मेरो मैले
तपाईँ केटी भएर जन्मिने, म केटा भएर जन्मिने, who writes it? होइन, कसैले त लेखेको हुनुपर्छ भनेपछि it's not God. गडले नियम बनायो, लेखेको हामीले हो कि होइन। जस्तै देशको कानुन छ नि त, कानुनमा this is right, this is wrong भनेको छ, तर मेरो एक्सनले म राइट कि रङ भन्ने कुरो उनीहरूले जज गर्छ, तर एक्सन त मेरो हो नि त। I can choose to do this and not to do that होइन, भनेको जस्तै। So we create our own destiny, it's not God. त्यही भएर भगवान्लाई गाली नगरौँ होइन। सो तर जेनरली हामी चाहिँ लाइफमा मिस्टेक्सहरू अथवा रङ साइडमा गइरहेको कारण चाहिँ मोस्टली अज्ञानको कारणले नै हो। We don't have knowledge होइन, थाहा भयो भने त गर्दै गरिदिन्थ्यो नि भन्छ नि होइन। So like that, in that sense.
तपाईँलाई पैसा कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
धेरै इम्पोर्टेन्ट छ।
अनि कहिलेकाहीँ हुँदैन त्यो यस्तो काम गरिराख्दा यति धेरै काम गर्छु, यति धेरै काम गर्छु, त्यो पनि पैसा नआउने भन्दाखेरि के?
You don't have money?
No, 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 it's not that हुँदैन, I don't have, एकदमै सुका कौडी नै नभएको छ होइन, तर अँ।
मतलब टन्न छैन। You want टन्न भएको मनपर्छ?
मैले के भगवान्लाई 80-10 करोड मागेको थिएँ, भगवान्ले मलाई दिनुभएको छैन। म यति धेरै हार्डवर्क गरिरहेको छु।
लगानी कति गर्नुभयो भगवान्लाई, कति चढाउनु?
होइन, भगवान्लाई त्यस्तो चढाएको छैन मैले। I don't believe in हुँदैन त्यो ब्राइब, त्यो गर्न मन लाग्दैन मलाई। भगवान् प्लिज मलाई यो दिनु, म तपाईँलाई यो दिन्छु भनेर चाहिँ भन्न मन लाग्दैन, तर मलाई माग्न चाहिँ मन।
भगवान् चाहिँ साँच्चीकै वेल विसर अनि is a really good well wisher, जसलाई चाहिँ हामी केही चढाउनु पर्दैन है, केही माग्नलाई। This is such a wonderful understanding. तर एट the same time भगवान्ले दिनको लागि भगवान्मा पूर्ण समर्पित हुनुपर्छ। गड is saying होइन, ये यथा माम प्रपद्यन्ते भन्छ कि, अथवा भक्ति अनुसारी होइन, सरी, श्रद्धा अनुसारी भक्ति अधिकारी होइन। सो हामी जति भगवान्मा इन्क्लिनेसन देखाउँछ, भगवान्ले पनि त्यही अनुसार हामीलाई हेल्प गर्नुहुन्छ है। सो लाइक that. तर त्योभन्दा पनि important is do you deserve it or not, त्यो चाहिँ थाहा पाउनु जरुरी छ कि होइन। Do I mean यो लाइफमा तपाईँसँग डिजर्भ गर्छ कि गर्दैन होइन, किनभने चाहिने भन्दा पेटले पचाउने भन्दा बढी खायो भने इन्डाइजेसन हुन्छ होइन। सो लाइक that तपाईँको लाइफमा पनि कति पैसा चाहिँ डाइजेस्ट हुन्छ भन्ने हुन्छ कि। Now definitely मान्छेहरू आउँछ, धेरैले सोध्छ होइन, पैसा बढाउनु मिल्छ कि मिल्दैन? मिल्छ, डेफिनेटली मिल्छ। There to ways होइन टु फाइन्ड आउट। एउटा चाहिँ वेदर यो लाइफमा तपाईँले त्यो भाग्य लिएर आएको छ कि छैन होइन, महालक्ष्मी योग भन्छ अथवा plus there are certain other things होइन which decides that. र अर्को ठाउँमा चाहिँ we can create new karma.
We can.
We can create new karma. Now त्यो न्यू कर्म भनेको के रहेछ, मैले अलिकति त्यसमा अलिकति अध्ययन गरेँ, मैले रिसर्चहरू गरेँ होइन, स्टडीहरू गरेँ। गर्दाखेरि के पत्ता लाग्ने, we are what we think होइन? सबभन्दा पहिला हाम्रो बडीले जे एक्ट गर्छ, त्यो यहाँ भन्छ कि दिमागमा भन्छ, भनेको प्लानिङको रूपमा आउँछ कि। न त्यो प्लानिङ जति स्ट्रङ छ, त्यही अनुसारको एक्सन हुन्छ। तर न if you're doing business, maybe म कमाउँछु होला भनेर सोचेर गऱ्यो भने कमाउँदैन नि त। तर विथ that conviction, यस, म कमाउँछु कमाउँछु भनेर गऱ्यो भने फरक छ कि त्यो, होइन? अब त्यो हिन्दी मुभीहरूमा अलिक एक्जाजरेसन छ नि, होइन? भिलेनले कुट्छ कुट्छ कुट्छ, अनि हिरो पुरै हड्डी सड्डी भाँचिसक्यो गरेर बसिरहेको हुन्छ, होइन? मऱ्यो भन्ने ठान्छ नि। अनि एउटाले आएर "इसने तेरे माको मारा है" भनिदिन्छ, होइन? या, त्यसपछि त्यहाँ आएर पुरा गर्ने त्यो रियालिटी हो, तर अलि धेरै नै एक्जाजरेट गरेको भयो। साउथ मुभीहरूमा त झनै के के देखाउँछ देखाउँछ।
I love South.
So like that. तर रियल लाइफमा पनि, होइन, I think that will power, that confidence, it works. अनि it's not going to just come like that कि त अब भाग्यमा लिएर आउनु पऱ्यो, होइन? तर होइन, you can train yourself. दुइटा हुन्छ, एउटा प्रकृति भन्छ, अर्को चरित्र भन्छ कि। न चरित्र भनेको निर्माण गर्नुपर्छ, यो लाइफमा मैले बनाउने हो कि character. Now if I want to be a rich person, then I should have a character of a rich man के, होइन? अब टुथपेस्ट सकियो, त्यसलाई घोटेर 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 निकालेर मेरो 15 मिनट त्यसमा म खेर फाल्छु भन्यो भने त्यो मान्छे कसरी धनी हुन्छ, होइन? तिमी बरु के भन्छ, नेचर लभर बन्न जाऊ, होइन? सबै गर्न जाऊ, होइन? संसारलाई बचाऊ, होइन? त्यो गर्न सकिन्छ होला। अथवा you can become a good saver, but if you want to become rich, then you need to have a rich mentality. That's the first thing. Then action accordingly हुनु पऱ्यो। अहिले जुन मेनिफेस्टेसनको जमाना छ, होइन, खुब कुरा गरिरहेको छ मान्छेले। मेनिफेस्टेसनमा त फर्स्टमा त्यो कन्सेप्ट नै क्लियर हुनु पऱ्यो कि what you want to manifest, होइन? त्यो थिङ्किङ थट प्रोसेसमै हामीले इन्जिनियरिङ गर्नु पऱ्यो कि त्यहाँनिर त्यसलाई पहिला प्रपर बनाउनु पऱ्यो, अनि then comes, होइन, त्यसपछि स्टेप बाई स्टेप त्योसम्म, त्यो ठाउँसम्म पुग्ने कसरी भनेर।
सो डिफ्रेन्ट डिफ्रेन्ट, अब हामीले हेर्ने भनेको त रिल्सहरूमा नै त हो नि, होइन? अब त्यसरी गएर त कसैले पनि त्यति धेरै त पढेको पनि छैन होला। तर एज अ के अरे नर्मल पर्सन जसले चाहिँ अब भनौँ न मेनिफेस्टेसनको बारेमा चाहिँ थाहा छ, तर एकदमै रिल्सहरू हेर्छ नि, तर त्यो रिल्सहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट वेज भनिरहेको हुन्छ नि त, होइन? So what's the right way के?
जस्तै डिफ्रेन्ट वेज भनेर के के भन्नु?
कसैले चाहिँ भन्छ, अहिले जुन चाहिँ प्रेजेन्ट भइरहेको छ नि, अब जस्तै if you want to manifest अब मनी या त हुँदैन, अब विजडमै भनौँ या त जे चिजहरू भनौँ, होइन, मसँग अहिले छ भनेर चाहिँ लेख्नुपर्छ अनि त्यही मेनिफेस्ट गर्ने हो भनेर भन्छ। कतिजनाले चाहिँ मलाई यो चाहिन्छ अनि त्यही अनुसार लेखेर अब एकदमै के अरे एकीकृत भएर तिमीलाई चाहेको चिजहरू चाहिँ लेख्नुपर्छ भनेर भन्छ। कसैले चाहिँ भास्ट कुराहरू लेख्नु हुँदैन, स्पेसिफिक कुराहरू लेख्नुपर्छ भनेर भन्छ। सो हो चाहिँ के खास गरी गर्नुपर्ने?
स्पेसिफिक चाहिँ हुनैपर्छ, एकदम स्पेसिफिक पर्टिकुलर हुनुपर्छ। र लेखेर राख्नु भन्ने चिज चाहिँ इभन यो मोडर्न साइकोलोजीले पनि अहिले पत्ता लागेको चाहिँ के भन्दाखेरि, when you write it down, होइन, 80% is done के, होइन? र अर्को कुरा पनि, जुन हामीले नबुझेको कुरा लेख्न सक्नुहुन्छ? सक्दैन। भनेपछि त्यो लेख्दाखेरि छ नि, हामीले बुझेरै लेख्छ कि। सो बुझ्ने भनेको के भन्दाखेरि त्यसलाई मनन गर्ने भन्छ भने it's like imprinted in your heart, in your mind, in your intelligence के। त्यो गरेर इम्प्रिन्ट हुन्छ नि, जब यहाँ इम्प्रिन्ट हुन्छ नि, त्यो संस्कार बन्छ कि। Now संस्कार भन्ने चिज, होइन, it's a long term memory हो कि, होइन? एउटा हाम्रो सर्ट टर्म मेमोरी चाहिँ यो गिदी छ, दिमाग छ, होइन? त्यो लङ टर्म मेमोरी। अनि हामी शास्त्रमा यो संस्कारको बारे पढ्दाखेरि हामी हाँस्थ्यौँ कि, तर अहिले मोडर्न साइन्सले पनि के पत्ता लगायो भने हार्टमा पनि सेन्सरी सेल्सहरू छ, ब्रेनको सेल्सहरू रहेछ कि, about 40,000 of them. भनेपछि हार्टमा पनि there is memory. अनि त्यो मेमोरीमा गएर जे प्रिन्ट हुन्छ नि, you gonna do it, होइन? जस्तै आज तपाईँ whatever you're doing, त्यसमा तपाईँको चाइल्डहुडको केही कन्सेप्टहरू छ।
छ।
छ नि, होइन? सी, त्यो बेलामा सिकेको, त्यो बेलामा सोचेको, त्यो बेलामा घत लागेको चिजहरू, होइन, आज त्यो फुलफिल हुँदैछ कि, आज त्यही अनुसारको कन्सेप्टहरू आउँदैछ कि, त्यो बेलामा नपाएको चिज आज पुरा गर्दैछ कि। त्यो चिजहरू भनेको जस्तै आज चाहिँ मैले जे गर्छु नि, त्यो म 10 वर्ष 20 वर्षपछि पनि त्यसको लागि म लडिरहेको हुन्छु कि। न you got it? So that impression अहिले त अननोइङली प्रिन्ट भइरहेछ नि, छैन? त्यो के राख्ने के नराख्ने त डिसाइड गरेछ?
त्यस्तो
होइन नि, अननोइङली भइरहेछ नि। त्यसलाई जब कन्सियसली गर्छौ नि, then it's like you become a powerful person.
So त्यो के अरे मेनिफेस्टेसनमा के त्यो के भन्छ, ऐना अगाडि पनि बसेर जब हामीले केही चिजहरू बोलिरहेको हुन्छ, त्यो पनि मेनिफेस्टेसनमा नै जान्छ भन्छ।
वेल, त्यस्तो गर्नै पर्छ भन्ने छैन। अब अरू कोही छैन भने then ऐनाको अगाडि गएर आफूलाई भन भनेको कि।
ए होइन, न त पहिला चाहिँ बच्चा बेलामा एकदमै ऐना अगाडि बसेर हेर्थेँ, के अरे बोल्थेँ कि म रुने कि त्यो एकदम हुन्छ नि नाटक गरेर पुरै हुँदैन, किनभने म अब एक्लै बस्थेँ घरमा, अरू कोही हुँदैन थियो के अरे ऊ गर्नको लागि, खेल्नको लागि। अनि ऐना अगाडि बसेर रुने धुने सबै चिज एक्टिङ गरेर बसिरहेको थिएँ। अनि मलाई कहिलेकाहीँ चाहिँ त्यो रिल्सहरू देख्दाखेरि त्यही फिल आउने कि ए पहिला मैले ऐना अगाडि यति धेरै रोएको रहेछ नि, त्यही भएर अहिले पनि रुनु परिरहेको छ भनेर।
Yeah, the most important part is called contemplation भन्छ कि, चिन्तन भन्छ होइन। चिन्तन भनेको पोजिटिभ थिङ्किङ, एन्ड थिङ्किङ मात्रै होइन, think again and again, repeatedly, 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 repeatedly होइन। त्यो एउटा चिज भयो भने अर्को चाहिँ त्यो ऐनाको अगाडि गएर बोल्नु, यताउति गर्नु भनेको चाहिँ के भने प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ होइन। More you do it, more reality it becomes के होइन, मोर रियालिटी it becomes. जस्तै श्रील प्रभुपाद होइन, इस्कनको फाउन्डर होइन, उहाँको पालामा एकजना उहाँको फलोवर आउनुभयो होइन, डिसाइपल शिष्य आउनुभयो। अनि उहाँ चाहिँ काले थियो कि हाप्सी, अनि होइन ब्ल्याक थियो। अनि त्यो बेलामा ब्ल्याक र व्हाइटको खुब चलिरहेको थियो अमेरिकामा। अनि त्यो व्हाइटहरू जो डिसाइपलहरू थियो उनीहरूले हेप्ने कि उसलाई, अनि आएर "Prabhupada, Prabhupada, they are calling me black" भनेर भन्नुभयो कि। अनि प्रभुपादले के एन्सर दियो थाहा छ? "I thought you're soul. I thought you're soul. कहाँबाट ब्ल्याक व्हाइट आयो?" होइन? सो it's not they होइन, it's not them who are saying you black, who are telling you black होइन, you think you're black, but त तिमी त आत्मा हो त। Wow, that thinking. So since that day, see, since that day he understood. He started thinking in terms of Atma, के आत्मा आत्मा गर्दै गर्दै थियो, he is raised his consciousness होइन। So in the same way होइन, हाम्रो लाइफमा पनि what do we think about, हाम्रो भिजन के छ हाम्रो आफ्नो बारेमा होइन, म आफूलाई कसरी हेर्छु, आफूलाई कसरी जज गर्छु होइन। सो that comes. अब नेगेटिभ थिङ्किङलाई चिन्ता भन्छ, पोजिटिभ थिङ्किङलाई चिन्तन भन्छ। सो कुनै पनि कन्स्ट्रक्टिभ चिज हुनु, कुनै पनि चिज बन्नको लागि, सक्सेस हुनको लागि त पोजिटिभ चिज चाहियो नि त होइन। नेगेटिभ आयो भने हेरौँला, फेस गरौँला भन्ने आफ्नो, तर चाहिने चिज त यो हो नि त। भनेको हामीले चिन्तन हामीले के चिजमा गर्छ, के बढी गर्छ, जस्ट लाइक लेखेर मात्र भएन कि, एक दुईचोटि ऐनामा बोलेर मात्र। कन्टेम्प्लेट एभ्री मर्निङ उठ्न साथ होइन, सोच्नु राति सुतिरहेको छ बिच होइन, मिड नाइटमा उठाएर "ए, what you want in life" भन्दाखेरि भन्न सक्नु कि त्यतिसम्म that you're like contemplating होइन, द्याट सपना पनि त्यसैको देख्नु होइन, then things will happen, then manifestation happens. No, not just like एकचोटि लेख्यो भन्दैमा हुँदैन।
सो सो तपाईँको चाहिँ
होइन? लाग्ने भन्छ नि, हत लाग्ने।
सो इगोमै लाग्ने गरिकन चाहिँ हुनु पर्यो।
Yeah, there are two types of ego. One is true ego, another is false ego. And so false ego is always cheating you and trying to make you somebody whom you are not. And there's true ego, who is always like trying to help you and with like something positive.
So यो पोजिटिभ र नेगेटिभ भन्दाखेरि के होइन, अब आजकल चाहिँ it's like going around यो सोसियल मिडियाहरूतिर भइरहेछ नि होइन, जस्तै not just for media पर्सनहरूको लागि मात्रै या त उनीहरूको लागि मात्रै होइन कि नर्मल नर्मल मान्छेहरूकोमा पनि त्यो नेगेटिभ कमेन्ट्सहरू के, जुनले गर्दाखेरि चाहिँ हुँदैन कस्तो दिनै खराब हुने कि।
That affects you?
It does sometimes. पहिला चाहिँ एकदम धेरै नै हुन्थ्यो, तर अहिले चाहिँ अलिकति कम भइरहेछ। तर
एक थोपा पनि असर गर्दैन।
किन?
Oh my God, त्यो एलन मस्क मार्स जाँदैन भनेर एउटा भिडियो थियो है, 99.9% त गाली गरे होला, कतै त मुख छोडेको छ। अनि पढेँ, झन् पढेँ म त, हो really people think like this भनेर झन् म त मरि मरि हाँसेको कि होइन, thinking that how stupid they are कि साँच्चै कि होइन। साँच्चै भन्ने हो भने सी, एउटा कुरा मेरो कन्सेप्ट चाहिँ मेरो शास्त्र पढेर पनि अथवा मेरो लाइफको एक्सपिरियन्सले पनि मलाई के सिकायो भन्दाखेरि people really don't know me. Even मलाई जन्म दिने बुवा आमाले पनि मलाई चिनेको छैन होइन, मेरो वाइफले पनि मलाई चिनेको छैन कि, र इनफ्याक्ट कतिपय ठाउँमा मैले आफूलाई पनि चिनेको छैन कि म कस्तो एक्ज्याक्टली राम्रो नराम्रो मान्छे भनेर चिनेको छैन। So I'm just living my life and then so many things pop up in my life के, टुङ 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 आउँछ, मेरो बिहेभियरहरू नेचरहरू आउँछ होइन। सो भनेपछि म आफूले त आफूलाई राम्ररी चिनेको छैन भने त्यो अगाडि बस्नु दुई चारवटा मैले शब्द बोलेर सुनेर त्यसले मलाई के एनालाइसिस गर्न सक्छ? उसले के बुझ्यो? मैले बोलेको चिजले के बुझ्यो? के पनि बुझेको छैन होइन। एक त मैले एक्सप्रेस गर्न गाह्रो छ वर्ड्समा, हो कि होइन? जस्तै अब if you eat like some sweets, like जेरी खायो अरे, होइन, अनि मिठो लाग्यो भने के गर्छ? कस्तो मिठो, होइन? अब कस्तो मिठो भनेको त्यो तपाईँको भित्रको त्यो फिलिङ, मिठोको फिलिङ, यहाँ जो भइरहेको, यता कता मजा आइरहेको त्यो फिलिङ त्यो वर्ड्समा निकाल्न सक्छ?
एक्सप्लेन गर्न
सक्दै सक्दैन नि, होइन? एक त मेरो फिलिङ्स नै निकाल्न सक्दैन, त्यसमाथि ओके कोसिस गरेर मिठो भनेर एउटा एक्सप्रेस गरेँ, अनुहार पनि त्यस्तो बनाएँ, होइन? तर त्यतिको भरमा हेरेर ऐ त्यसले ओभर एक्टिङ गर्यो यार, त्यसले यस्तो गर्यो भनेर भन्ने मान्छेहरूलाई म किन सिरियसली लिने, होइन? होइन, तर real people are those, होइन, नराम्रोमा पनि राम्रो भन्ने मान्छे भनेको होइन, होइन, तर दोज, होइन, who are trying to go as close as possible to your intellect के, त्यहाँभित्रको त्यो डेप्थमा जाने कि, होइन, मान्छेको भित्र के भइरहेको छ, यो साँच्चीकै खुसी हो कि यसले एक्टिङ गरे हो, होइन, यसले देखाउनु खोजे हो कि यसले साँच्चीकै फिल गरेको हो, होइन? So when you really become as you are and still people accept you, those are the people whom you are supposed to focus at, होइन? नत्र त्यो नेगेटिभ दुई चारवटा आउने त्यो अहिले गएर बाहिरहरू त who cares?
त्यही कहिले काहीँ चाहिँ कस्तो फिल हुने कि जे गरे पनि नेगेटिभ कमेन्ट गरेछ, हाँसेर भिडियो बनायो भने पनि नेगेटिभ कमेन्ट गरेछ, सिरियस भिडियो बनायो भने नेगेटिभ कमेन्ट गरेछ, यिनीहरूलाई त म मनै नपर्ने हो कि, होइन? त्यो मैले जे गर्दाखेरि पनि नराम्रो नै भन्नुपर्ने हो कि, या त हुँदैन यिनीहरूलाई साँच्चीकै मेरो मुखै देखेर रिस उठ्ने हो कि जस्तो फिल हुन्छ।
There are so many people, I can guarantee you, होइन, who are sad, and by watching your funny videos, at least एकछिनलाई भए पनि हाँस्यो कि उनीहरू। उनीहरूको लागि नबनाउने भिडियो के यो मूर्खहरू जे पाए त्यहीँ कमेन्ट गर्नेहरूको लागि बनाउनु।
त्यही सोचेर नै मैले स्टप चाहिँ गरेको छैन, होइन? तर कहिले काहीँ चाहिँ इफेक्ट मात्रै पर्छ भन्न खोजेको, ल के भयो, I mean like why के, why so hate भन्ने कुरा।
समटाइम्स they are jealous भएको पनि हुनसक्छ, किनभने सी आजकल अब many people think that social media छ, जस्तो भिडियो बनाएर पनि राखौँ पपुलर हुन्छ भनेर राख्यो, ट्राई गर्यो भएन, अनि त्यसको चाहिँ भयो, मेरो चाहिँ किन भएन, होइन? पिपल are jealous हुन्छ। र कतिपय मान्छेहरू चाहिँ, होइन, अब ट्राई नै गरेको छैन कि बिचराहरू, तर इच्छा चाहिँ छ तर ट्राई गरेको छैन, अनि ट्राई नगर्दा नगर्दै त्यो, होइन, they saw you like going ahead अनि जेलसी, होइन? नत्र त नेगेटिभ बोल्नुपर्ने कारण के छ, होइन? You're living your life, you're trying your best, होइन? ओके, तपाईँको भिडियोले मलाई के फाइदा गरेन, don't watch, नहेर्ने नि त। अनि हेर्ने रे, अनि नेगेटिभ कमेन्ट गर्ने भनेपछि तर negativity is part of life नि।
हेर्ने, नेगेटिभ कमेन्ट गर्ने। त्यो त होइन, सबै चिज पोजिटिभै हुनुपर्छ भन्ने पनि छैन, तर टु मच नेगेटिभिटीले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै लाइफमा नै अफेक्ट गरिरहेको, लाइक डेली लाइफमा नै इफेक्ट गरिरहेको हुन्छ नि। जस्तो अब बिहान उठ्यो, बिहान उठ्ने बित्तिकै त्यस्तो देख्यो, ल अब दिनै खराब के, अब जति बिर्सिन्छु हुँदैन म सोच्दिनँ भनेर भन्दा भन्दा पनि त्यही नै याद आइहाल्ने के, याद आइहाल्यो, ल अब चाहिँ के लेखा होला, होइन, अब त एकजना मान्छेले त राम्रो लेखा होला नि भनेर त्यो खोज्न मन लाग्ने के।
आउँछ है। त्यो पनि हो। अनि अर्को कुरो चाहिँ छ नि, how much do you believe in yourself? कतिको विश्वास,
विश्वास त छ मलाई।
होइन? तर उनीहरूको कमेन्ट चाहिन्छ र उनीहरूको फिडब्याक चाहिन्छ र to know yourself?
No.
I don't think so, होइन? You're such a robust person, होइन? I mean such a wonderful person, होइन? अफकोर्स लिमिटेसन छ, तपाईँको पनि लिमिटेसन छ, मेरो पनि लिमिटेसन छ, होइन? हामी लिभिङ एन्टिटीको there is like boundary, होइन? हामी यो पृथ्वीलाई छोडेर माथि जान सक्दैन, होइन? कतिजना चन्द्रमा पुग्यो भनेर धाक दिएर आएछ, होइन? तर पुगेको रहन्छ, होइन? अहिले बल्ल थाहा भयो कति कति किलोमिटरसम्म मात्र जान सक्ने कि, इभन त्यो अर्थलाई पनि पुरा हेर्न पाएको छैन हाम्रो मान्छेहरूले, होइन? मेसिन्सहरू चाहिँ पठायो गयो, होइन? सो लाइक that भनेपछि we are limited, we are into हुन्छ बक्स भनेपछि you also have limitation. अनि जो मान्छेले, होइन, doesn't appreciate you that यसले आफ्नो म्याक्सिमम् गर्यो यार, यसले बेस्ट गरिरहेछ, यसले जे दिइरहेछ हो अर्कोभन्दा कम होला तर यसको आफ्नो बेस्ट गर्यो यार यसले भनेर भन्न नजान्ने मान्छेहरूको बाहेक अरूको कमेन्ट किन पढ्ने? बेकार हो नि। No, what do you think? For me, I mean, I मेरो भिडियोहरूमा पनि आउँछ कमेन्ट्सहरू, I read them, होइन, मोस्ट अफ the times. अनि कहिले हाँस उठ्छ, यो नेगेटिभ भयो भने त मरि मरि हाँस्छ। अनि मेरो वाइफहरू चाहिँ तपाईँलाई चित्त दुखेन क्या? चित्त होइन, सभ्य मान्छेले बोले पो चित्त दुख्छ।
म पनि त्यही सोध्छु होला अबदेखि, त्यो पुरै पुरै नेगेटिभ कमेन्ट गरेर।
And some of the negative comments, होइन, if you I mean if they are sensible, यदि साँच्चीकै उनीहरूले, होइन, मतलब क्रिटिक्सहरू हुन्छ नि, होइन, साँच्चीकै एकदम लजिकल्ली नै, I think they are to be noted very nicely, किनभने ओ यार, यो ठाउँमा मैले करेक्ट गर्नुपर्ने रहेछ भनेर देखाउँछ कि त्यसले। तर म्याक्सिमम् त फन्टुसहरू हुन्छ कि।
त्यो पनि हो। यस्तो के, त्यही भने अब जस्तै कुनै चिजमा चाहिँ मैले गल्ती गरेको छु भने चाहिँ पिन पोइन्ट गरेर यसमा चाहिँ गल्ती छ है भनेर राम्रोसँग भन्यो भने त त्यसलाई सुधार्नको लागि पनि हामी मेहनत गर्नु सक्छौँ होला नि त, होइन? तर त फन्टुस, तैँले त के गरेको नि राम्रो छैन भनेर, अब के राम्रो गरेछन्, के चाहिँ राम्रो गरेको छैन त, त्यो भन्यो भने पो गर्न मिल्छ नि त। तर मुखै छाटेर हुँदैन, त्यो जे पाइ त्यो जे पाइ त्यो कमेन्टहरू।
मुख छाड्ने मान्छेहरूको त उनीहरूको लेभल अफ कन्सियसनेस होइन कस्तो छ। उसले त आफ्नो, के भन्छ हिन्दीमा, औकात हुन्छ होइन, आफ्नो लेभल, आफ्नो स्टेटस देखाएको हो नि त, होइन? मुख छाड्नेहरूको त I mean, okay, I mean, अति नै रिस उठ्यो भने मान्छेहरूले एङ्गरमा they do it, होइन? त्यो निस्किने आफ्नो ठाउँमा, तर नर्मल उसमा कन्डिसनमा पनि मुख छाड्ने भने त it's like so low mentality के। अनि त्यो लो मेन्टालिटीमा त I don't think, I mean, if you accept those comments, that means you are also going into their level के। उनीहरूले गर्न खोजेकै त्यही हो, to pull you down to their level के। And when you get affected, then they are so happy, they get energy, next time झनै आउँछ।
झनै गर्ने। सो हामीले चाहिँ त्यो एनर्जी दिनु भएन। We just need to ignore it, or ignore गर्न नसके पनि त्यो एक्सेप्टेन्स लेभल चाहिँ राखिराख्नु पऱ्यो द्याट तिनीहरूले गर्छ नै भनेर।
एक्सेप्टेन्स लेभल बढाउने one way is this spirituality, meditation works like anything.
म मेडिटेसन गर्न ट्राई गरेको थिएँ कि, होइन?
कसरी?
हामी अस्ति पहिला एकचोटि लुम्बिनी जाँदाखेरि त्यहाँ एउटा सेसन भएको थियो कि त्यहाँ मेडिटेसन गर्ने, कसरी मेडिटेसन गर्ने भनेर चाहिँ त्यो सिकाउन खोजिरहनु भएको थियो। म त गर्नै सकिनँ कि, मलाई त कस्तो त्यो आँटै आएन कि मलाई त गर्ने। त्यो डर लागेको जस्तै, खोइ के भएको जस्तै, मेरो बडी नै हुँदैन, त्यसले एक्सेप्टै गर्न नसकेको जस्तै त्यसो भयो थियो। मैले गर्दै गरेन। I could not even, हुन्छ नि, लाइक सिट there for कति 2 मिनट्स, त्यति पनि गर्न सकेन होला मैले।
But that's important. Start from 2 minutes. That's a good starting. Then 2.5 minutes, 3 minutes, बढाउँदै जाने बिस्तारै। तर you have to. होइन कि सी, माइन्ड अलरेडी चञ्चल छ, होइन? चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम् न, चारवटा चिज भनेको छ माइन्डको बारेमा। एउटा चञ्चल, एकदम रेस्टलेस, कहाँ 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 पुग्छ पुग्छ, होइन? तपाईँको फेरि यो पित्त नेचर भएपछि त I mean, it's like mind becomes like, होइन, जस्तै I tell you one statement which will relate है। जीवन भनेको सङ्घर्ष हो। के म्याच गरे है। So that's the statement of a रजगुण अथवा यो पित्त नेचरको त्यो स्टेटमेन्ट हो कि। सो माइन्डको this is like restless, होइन, नेचर भयो। सो माइन्डको जुन रेस्टलेस नेचर छ, होइन, त्यसलाई अझै रेस्टलेस गर्न दिने हो भने त ध्वस्तै पारिदिन्छ, ध्वस्तै पारिदिन्छ, होइन? सो माइन्डलाई हामीले गर्नुपर्ने के हो भन्दाखेरि काम गर्नु पऱ्यो, पिसमा ल्याउनु पऱ्यो। सप्तगुणमा, अफकोर्स संस्कृतमा भन्दाखेरि सप्तगुणमा लाने भन्छ, होइन? तर त्यसलाई पिस गरेर रोक्नु पऱ्यो कि त्यसलाई। जब माइन्ड स्टेबल हुन्छ, एउटा चिजमा गएर फोकस हुन्छ नि, then you become the really really powerful person है। एन्ड सेकेन्ड is, होइन, चञ्चलम हि मनः कृष्ण प्रमाथि। प्रमाथि भनेको mad, crazy. I want to do all crazy sorts of things के। गाडी स्पिडमा लगेर 150मा लगेर ड्याङ्ग ठोकायो भने के हुन्छ हेरौँ न हेर। I want to do that, होइन? टक यस्तो ड्रग्स लिएर पुरा, होइन, आज ओभरडोज गरेर हेरौँ न के हुँदो रहेछ। रक्सी पुरा एक सिसी खाएर हेरौँ न के हुन्छ, के हुँदो निस्किन्छ नि, होइन? Like that. So mind is crazy. He wants to do or she wants to do so many like ugly things के। त्यसको लिमिटलेस हुन्छ नि। त्यसलाई प्रमाथि भनेको क्रेजी, पागलपन के। And that's why people end up, होइन, their life doing some sort of like experiment in life, which is not supposed to be. होइन, प्रमाथि बल, बल भनेको, होइन, बलवदृढम् भनेको पुरै पुरै यस्तो बलवान छ र यस्तो अब्सटिनेट छ क्या, जिद्दी। एउटा चिजमा लागेपछि छोड्दै छोड्दैन। तपाईँले भन्यो नि, होइन, you're not giving up that man, forgive गरेको छैन भने किन छोड्दैनौ न? तर होइन होइन होइन, माइन्डले समातेको छ, समातेको छ, समातेको छ कि, होइन? हाम्रो मोस्ट अफ the accident, होइन, जति पनि भइरहेछ नि, होइन, वर्ल्डमा maximum around 80% accidents are because of human error, होइन? प्लेनमा पनि अलमोस्ट 60% नै पाइलटको एरर हुन्छ, होइन? अनि त्यसपछि 40% त मेसिनरीहरूको, होइन, फ्लबाट हुन्छ। सो त्यसमा पनि हाम्रो जुन कार एक्सिडेन्टहरू, रोड एक्सिडेन्ट्सहरू हुन्छ नि, होइन, रोड एक्सिडेन्ट्सहरू इगोको कारणले हुन्छ कि। म पहिला हिँड्छु, तँ पहिला हिँड्ने, त्यो इगो के, त्यो एकछिन छोड्दै अब के फरक पर्थ्यो कि? तर होइन, त्यो अलिकति इगो, होइन, म यसलाई कटाएरै छोड्छु, म गरेर छोड्छु, म, होइन, म पहिला जानुपर्छ, यो को भन्ठानेको त्यो इगो छ नि, त्यसले गर्दाखेरि मान्छेहरू मर्ने हो कि होइन। तर see, I mean, we are so जिद्दी के, we are so obstinate के। शाहरुख खानको मुभीहरू सुरु सुरुमा आएको हिट खाएको थियो किरण होइन। हाम्रो आमा मलाई त्यही केटी चाहिन्छ। ए किन यार, 3.5 billion 4 billion केटीहरू छ, अर्को चुज गर न।
तर त्यही केटी किन चाहियो?
किन त्यही किन चाहियो होइन? For you, I mean, choose another man. There are so many wonderful people on earth, go and find. तर त्यही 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 होइन। So mind is like obstinate, जिद्दी, जिद्दीको नि पराकाष्ठा के, महाजिद्दी होइन। सो यस्तो माइन्डलाई ठिक ठाउँमा ल्याउने भनेको मेडिटेसन हो कि। अनि हामीले चाहिँ मन्त्र मेडिटेसन गर्छ कि हामीले we use मन्त्रमा। मन्त्र भनेको मनलाई डेलिभर गर्ने जुन होइन फ्रेजेसहरू हुन्छ, त्यसलाई मन्त्र भन्छ। सो युजिङ that मन्त्र होइन, we can convince our mind to be focused in those things which I need in life के। जहाँ जहाँ फोकस चाहिन्छ त्यहाँ त्यहाँ फोकस गर्ने होइन। सो पैसा कमाउने यत्तिकै हुँदैन, फोकस चाहिन्छ होइन। आफूलाई के गर्नु मन लाग्यो, मेरो बिजनेस अथवा स्ट्राटेजीहरू, बिना स्ट्राटेजीको बिजनेस त काम छैन होइन। यत्तिकै आऊ गरेर त हुँदैन बिजनेस होइन। सो त्यो सबै चिजहरू बनाउनको लागि सबै त्यो माइन्डलाई एउटा ठाउँमा ल्याउनु एकदम जरुरी छ कि। त्यही भएर मैले मेडिटेसन भनेर भनेको। र मान्छेहरूले मेडिटेसन भनेको गरेर बस्ने, ओम गरेर बस्ने, त्यसलाई मात्र भन्छ। होइन होइन, मेडिटेसन मिन्स टु प्र्याक्टिस होइन, टु प्र्याक्टिस होइन, माइन्डलाई एउटै ठाउँमा ल्याउने प्र्याक्टिस हो कि होइन। Now we are talking to each other, we are focused. यदि हामीले एकअर्कामा फोकस गरेन भने एकछिन त के बोलिरहेको, र बिचमा गएर मैले के क्वेसन सोध्दैन हुन्छ नि होइन। So we need to focus, that's why we are listening. This is meditation. म खाना पकाइरहेको बेलामा I'm so focused that त्यसलाई सबभन्दा टेस्टी बनाउँछु म, यो राख्यो भने त्यसलाई मेडिटेट गर्ने हुन्छ होइन। गाडी चलाइरहेको बेलामा let me focus on the road so that there is no accident. So all this kind of things.
होइन, अब लाइफमा भनेको जस्तै एभ्री टाइम खुसी हुँदैन भने एभ्री टाइम दुःख पनि त हुँदैन नि त होइन। र हरेक कुराहरू चाहिँ हाँसेर पनि बिल्लाउन सक्दैन नि त होइन। त्यसको लागि त
रुनु पनि ठाउँ रुनु पनि पर्छ होइन। बिङ स्याड is also, जस्तै समर मनपर्छ विन्टर?
विन्टर।
किन? लुगा लाउनु पाउँछ?
होइन,
Why?
म काली हुँदिनँ, घामले डर्दैन मलाई।
Why?
No, just kidding. होइन, लाइक
एउटा कुरा मलाई अचम्म लाग्यो नि, यो केटीमा आजकल अति नै के त्यो मेकअप गर्दाखेरि नि त्यो पुरै सेतै भएर आउँछ नि, यो चाहिँ कालो कालो हुन्छ फेरि, लाउन बिर्सिया हो कि जरुरी नठाने हो कि। सो किन, वाइ? मेरो क्वेसन why? मेरो भाषामा मेकअप भनेको के हो थाहा छ? To enhance your appearance, not beauty.
beauty,
Beauty भन्दा साथ फेरि त्यो there are certain ऊ छ होइन, एनहान्स your appearance कि त्यति मात्रै होइन र। तर टपक्कै छोपेर completely you're trying to become somebody else. Every moment is giving you certain lesson के होइन। सो त्यो मोमेन्टले पनि त मेड you up something होइन। So you not going to make the same mistake again.
No, I don't regret. कुनै पनि चिजहरूमा चाहिँ म त्यसरी रिग्रेट गर्दिनँ। तर मेरो लाइफको जुन चाहिँ एकदमै स्पेसल पार्ट्सहरू थियो नि होइन, फर्केर आउँदैन।
त्यो कहाँ फर्केर आउँछ त? अनि अहिले स्पेसल छैन?
छ।
You mean to say that 27, 30 years चाहिँ एकदम इम्पोर्टेन्ट, अहिले चाहिँ
होइन, इम्पोर्टेन्ट छ। I mean like अहिले पनि इम्पोर्टेन्ट छैन या त हुँदैन। त्यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट थियो, अहिले चाहिँ लेस इम्पोर्टेन्ट त्यस्तो भन्नु खोजेको होइन।
लाइक you said होइन, फर इक्जाम्पल you said like त्यो पार्टमा म मदर भइसक्नु पर्ने हो, म बन्न पाइनँ भने why not now?
I don't have के अरे उनी त अँ।
हस्बेन्ड? ओके, आउँछ।
अनि मैले मम्मीलाई सोधेको आइबिएफ गर्छु भनेर कहाँ गर्छ भनेर गाली गर्यो, अनि म छोडिदिएँ।
होइन न न काम त्यो उसमा पनि छ, भाग्यमा पनि लेखेको छ। They are men, they are men, and you should be careful with men energy, not good for you. धेरै एक्सप्लोइट गर्न नै आउँछ।
लाइफमा त्यो मेरो रिलेसनसिप्सहरू चाहिँ अलिकति it was not good भनौँ न। अनि त्यही भएर चाहिँ अहिले यो रिलेसनसिपहरू, oh my God.
This time you're not going to choose by looking at that person or talking to that person. Go for साँच्चीकै spiritual tester है। एउटा कुकुरसँग 2-4 दिन बस्यो भने आफ्नो लागि थाहा छ होइन। Anybody, I mean, if you stay for a while together, then you start having affection to that person होइन। सो भनेपछि म यस्तो मान्छेसँग बिहे गर्छु, यो गर्छु भनेर सोच्नु पर्दैन। तर।
तर आएको मान्छे is fit for me or not, त्यो चाहिँ हेर्नुपर्छ। र शास्त्रले त अझ स्वयंवर भन्छ नि बिहालाई, होइन? केटीहरूले वर छान्ने। I mean, you're supposed to choose the husband means you're supposed to be educated, very well educated, होइन, to completely understand whether this man जुन अगाडि आएको केटा मेरो पार्टनर हो कि होइन भनेर चुज गर्ने एबिलिटी हुनु पऱ्यो नि त, होइन? Do it, do it, become a wise person.
तर अहिले चाहिँ त्यो सोच्दिनँ, काममा फोकस चाहिँ कसरी गर्ने लास्टमा के।
How much money you want in life?
No, money भन्दा पनि अब त्यो मनी भन्दाखेरि चाहिँ अलिकति रमाइलोको लागि हुँदैन, त्यस्तोको लागि चाहिँ बनिरहेको हुन्छु तर।
What do you want in life? I mean, you said you don't want money, then what? Popularity?
I want peace.
What kind of peace?
I don't know, the mental peace, I guess.
Okay, I'll give you a situation. टक्क होइन, ठुलो बाथरुम छ, टब छ, त्यसमा ठिक्कको टेम्परेचरको पानी, गुलाबको फुल यसो चढाएको, टक्क you sit in that water. Is that mental peace? There's nobody to disturb you, just like listening to nice, some tranquil music होइन, सक्क बसिरहेछ। Is that mental peace?
No.
Okay, another scene. टक्क टेबलमा टक्क खाना छ, मिठो मिठो खानाहरू छ। There are like couple of तिन चारजना मान्छेहरू छ, पुरा गफ गर्दै हाँस्दै। That's mental peace? केले रोक्यो त?
I don't know, I
त्यस्तो साथीहरू छैन?
थियो, तर लाइफको जर्नीमा चाहिँ छुट्टिँदै गयो भनौँ न।
किन, कहाँ गयो उनीहरू? अमेरिका?
है, यहीँ छ।
अनि भेट्दैन किन?
खै, डिफ्रेन्ट स्टोरिज। त्यही त, त्यो सबै चिज चाहिँ इन्टर रिलेटेड छ के। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हुँदैन, म त्यो सिचुएसनलाई उ नै गर्न सकिरहेको छैन कि।
It's not only your नेचरको मान्छे मात्रै होइन कि, होइन, people, they need to take out some time for themselves. And for you, at least once a week, 3-4 hours, निकाल्नै पर्छ, निकाल्नै पर्छ। If you don't do that, then अगाडि बढ्न। See, I was a programmer. अनि त्यो प्रोग्रामिङ यस्तो मनपर्ने, यस्तो मनपर्ने, होइन? त्यो अब त्यसमा त प्रब्लम सल्भिङहरू हुन्छ नि त, होइन? एकदम त्यो झन् प्रब्लम आएपछि झन् त्यो सुत्दै नसुत्ने। मेरो वाइफले त्यो बेला गर्लफ्रेन्ड थियो, होइन, तपाईँ कहाँ बाहिर बसेर, भित्रै जानुहोस् न, त्यो कम्प्युटरभित्रै छिर्नुहोस् भन्थ्यो कि, होइन? त्यस्तो गरेर मन पर्थ्यो। अनि कति प्रब्लमहरू आउँथ्यो, प्रोग्राम गरे गरे गरे, कोसिस गरेको गरे गरे गरे, रातभरि नसुतिकन गऱ्यो, होइन, सल्भै हुँदैन क्या। अनि अति गाह्रो भएपछि अब निन्द्रा त लाग्यो, अनि त्यसपछि गएर सुत्यो। सुतेर आएर टक्क बिहान उठेर ठक्क त्यसो गऱ्यो, 2 मिनटमा सल्भ हुन्छ कि। ए, कति चिजहरू चाहिँ मैले आफूले एक्सटेन्ड गर्न ट्राई गरेर पनि हुँदैन रहेछ, होइन? त्यसको लागि I need rest, I need like fresh, होइन, सेट अफ माइन्ड एन्ड सबै चिज चाहिने रहेछ कि, होइन? So for you, I mean, when you are supposed to like, होइन, when you meet friends, अघि मैले भने जस्तै, होइन, when you do something which is like interesting for you, it's kind of pressing a reset button, rejuvenate गर्ने कि, त्यो एनर्जी फेरि ब्याक ल्याउनको लागि त्यो गर्नै पर्छ। Now if you say that साथीहरू त छ तर उनीहरू आफ्नो आफ्नो तालमा छ, no, you're supposed to do something, bring them back, gather at least once a week. Why not? But you spend money on that. By spending money on that, ल जाउँ यहाँ रेस्टुरेन्ट जाउँ, यहाँ जाउँ, उहाँ जाउँ, त्यहाँ गएर गर्नु भने, होइन, त्यो स्पेन्ड भनेको त्यो एक्सपेन्स होइन, त्यो इन्भेस्टमेन्ट हो कि त्यो। That's investment हो कि, right? So that's such a wonderful thing actually people are supposed to do. तर होइन होइन होइन, मेहनत गर्ने, काम गर्ने, कुदै कुदै गधा जस्तो जोतेको जोतै गरेपछि, होइन, पैसा आउँछ, पिस आउँछ भने नो, जरुरी छैन, not necessary, होइन? र यो पित्त नेचरलाई त झन् most compulsory.
I will try.
Yeah, for me it's not important. मेरो लागि छुट्टी भनेको छैन। फर you vacation चाहिन्छ, जानु घुम्नु कहाँ छ, and don't go alone, go with friends.
I will definitely try.
Okay. Which country is your best country?
I don't know, म त्यसरी त्यो यता यता यो कन्ट्री त्यो कन्ट्री, मलाई यही नै रमाइलो लाग्छ।
अथवा which place, okay, in Nepal?
नेपालमा मलाई यसो नेचरहरू चाहिँ।
गएको नगएको ठाउँहरू मध्ये?
मलाई मुस्ताङ जानु मन छ।
मुस्ताङ है, Upper Mustang. Have you been there?
No.
Go then. What is stopping you?
मम ड्याडीले जानु दिँदैन। आजकल त जानु दिनुहुन्छ, पहिला पहिला चाहिँ एकदम धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो।
Yeah, you should travel. You know how to drive?
Yeah.
You drive? होइन, त्यहाँ गएर टक्क गाडी लिएर गयो भने I think four wheel ड्राइभै चाहिन्छ भन्ने छैन। I think two wheel drive also go. अनि मैले मुक्तिनाथसम्म त I also driven, होइन? ठिकै छ, कहीँ कहीँ मात्र बिग्रेको, तर मोस्ट अफ the places राम्रो छ बाटो, होइन? जाने, take friends and then go outing.
अस्ति तर म वन जङ्गल चाहिँ गएर आएको थिएँ, अझ रमाइलो भयो। वन जङ्गल एडभेन्चर्स भनेर रहेछ, यताबाट 45 मिनट्स मात्रै रहेछ। सो त्यहाँ जाँदाखेरि चाहिँ रमाइलो भएको थियो। मलाई हाइटदेखि चाहिँ एकदम डर लाग्छ, तर त्यहाँ रोलर कोस्टर गरेको थिएँ। मुटु नै आउनु आँटेको थियो यतातिर, तर पनि गरेँ। तर रोलर कोस्टर भन्नाले जिप लाइन, जिप लाइन त अब सिधा भयो, त्यही जिप लाइनमा नै तर रोलर कोस्टर रहेछ कि मान्छे त उइँ उइँ उइँ।
त्यहाँ रोलर कोस्टर छ? Also my favorite, like roller coaster. I love it.
त्यस्तो भएको थियो, तर I'm proud of myself, तर मैले गरेँ भनेर।
That's true. Go for some adventure and then you love traveling, food, friends, and these are the moments where you will rejuvenate. के त्यो एनर्जी हुन्छ नि, त्यो सबै स्क्याटर एनर्जीलाई एउटै ठाउँमा ल्याउने हो कि। त्यो त गर्नै पर्छ, गर्नै पर्छ। Don't wait for somebody else to propose you and जाम यार, यो गरौँ भनेर। No, you initiate, and this is such a power for you. Have you ever thought like you'll go for acting?
गरेको थिएँ त, गरेको थिएँ अनि
मुभीहरूमा?
ए।
हुन त आजकल मुभीहरू हेर्ने कम भइसक्यो, होइन? लाइक
एउटा मुभी गरेको थिएँ, तर that didn't go अलि well, so.
Really? You acted in a movie?
Secondary character.
Which movie?
Zaira भन्ने थियो एउटा मुभी।
Zaira. Nepali?
Nepali. नम्रता श्रेष्ठ अनि अनुप दाई हुनुहुन्थ्यो।
Hey, you also went there.
One of the अँ, अहिले कमेडी दरबार भन्ने गरिरहेको छु, त्यसमा पनि एक्ट गरिरहेको छु।
तर इच्छा छ?
That was अलिकति के अरे आउट अफ my comfort, त्यो कम्फर्ट जोनबाट निस्केर नै गरे हो। म धेरै चिजहरू चाहिँ अब जस्तै एक्टिङहरूमा पनि पहिला कति धेरै आउँथ्यो कि, अनि गरेन, लिएन, त्यो अपर्च्युनिटी लिएन।
अहिले चाहिँ के हो? म्याच्योर भयो?
होइन, अहिले चाहिँ आएन रे। होइन, अहिले अब आफूलाई चाहिँ त्यो एउटा लर्निङ प्रोसेसमा लगिरहेको छु, सबै चिजहरू सिक्न ट्राई गरिरहेको छु। It's not that ए ल आयो अपर्च्युनिटी, ल जम्प गर भन्ने त्यसरी होइन कि बरु सिकेर नै गरौँ न त भन्ने कुरा।
एक्टिङ पनि सिक्नुपर्छ, it's naturally आउने चिज होइन?
धेरै कुराहरू रहेछ। हामीलाई त्यस्तै नै लाग्थ्यो, एक्टिङ भनेको चाहिँ एकदमै नेचुरल ऊहरू हुन्छ भनेर, तर डेलिभरी अनि त्यसपछि त्यो क्यारेक्टरलाई कसरी कतिको चाहिँ तिमीले बुझेको छौ, त्यो क्यारेक्टर के हो,
इम्बाइब गर्ने होइन त्यो।
त्यो सबै चिजहरू चाहिँ पढ्नुपर्ने रहेछ कि।
There techniques.
टेक्निक्सहरू पनि छ। अनि अब त्यो एक्टिङ अब जस्तै हामी यता यसरी बोलिरहेको छ, त्यति बेला त एकदम नेचुरल्ली आइरहेछ नि त, तर सेम चिज फेरि हामीलाई गर भन्दाखेरि हामीलाई थाहा हुँदैन नि त, हामीले के गरेको थियो त्योभन्दा अगाडि। योभन्दा अगाडि तपाईँले कुन चाहिँ हात राख्नु भएको थियो थाहा थियो? त्यो त्यसरी थाहा नै हुँदैन। त्यो चिजहरू चाहिँ सबै नै सिक्नु नै पर्दो रहेछ। मैले चाहिँ यो सिचुएसनमा यो क्यारेक्टरले चाहिँ यस्तो गर्छ भनेर चाहिँ सिकेर लेखेर अनि गर्नुपर्ने रहेछ कि।
Not for me. Not for me.
त्यो चाहिँ गर्नुपर्ने रहेछ। अनि त्यही चिज अब अलिकति सिक्न चाहिँ बाँकी नै छ।
Okay, good luck. Good luck with your life. Let you be a happy person.
Thank you.
Internally peace, like you said, and right. So become spiritual. I think that'll help you a lot. And आफ्नो यता प्रोफेसन, करियर, लाइफ त छँदैछ, तर when you try to go inside, deep inside me, when you'll find the real Sujita नि, you'll be so happy. It's just so perfect. Nothing matches with that person. Find her.
Try my best.
Find her. Okay?
Ah.
Hare Krishna.